नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासन कायम गर्न सरकारको पछिल्लो कदम र अदालतका पछिल्ला निर्णय र आदेशहरू कस्तो देखिन्छ, आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। मुलुकमा आर्थिक अपचलन बढिरह्यो, सहकारी ठगी प्रकरण बढिरह्यो र पीडितले न्याय पाएनन्, पीडकहरूले उन्मुक्ति पायो भनेर जनगुनासो बढिरहेपछि र नेतृत्वमाथि यसबारेमा दबाब बढेपछि अहिले सरकार अध्यादेश ल्याइरहेको छ, अदालत एकपछि अर्को आदेश गरिरहेको छ र आरोपितहरूसँग ठुलो रकम धरौटी माग गरिरहेको देखिन्छ। र यो सँगै अदालतको अर्को एउटा ठुलो आदेश या फैसलाको रूपमा हेर्दा रूपन्देही जिल्ला अदालतले नै यो सहकारीमा मुछिएका आरोपितहरूको सम्पत्ति रोक्का गर्न पनि आदेश गरेको छ। यो पनि किटान गरिएकै छ। रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने सहित केही सहकारी ठगको आरोप लागेकाहरूको सम्पूर्ण सम्पत्ति रोक्का गर्न पनि अदालतले आदेश दिएको छ। अब अन्य अदालतहरूले कस्तो आदेश दिन्छ हेर्न बाँकी नै छ। यी घटनाक्रम र सरकारले पछिल्लो ल्याएको 4-5 वटा अध्यादेशले अब मुलुकमा सुशासन आउने अपेक्षा कति गर्न सकिन्छ? हामी सुशासनको लागि र पीडितको न्यायको लागि पहल गर्दै र वकालत गर्दै आउनुभएका दुईजना अधिवक्तासँग हामी यो विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि अधिवक्ता खगेन्द्र प्रसाद चापागाई र रेशम साई आज हामीसँग हुनुहुन्छ। उहाँहरू झन्डै 3 दशकदेखि यो वकालत पेसामा सक्रिय हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद Sir, नमस्कार।
नमस्ते, thank you.
सरकार र अदालत सुशासन कायम गर्नको लागि र मुलुकमा बढिरहेको आर्थिक अपचलनको नियन्त्रणको लागि अलिक कठोर रूपमा प्रस्तुत हुन लागेको हो, के लाग्छ यहाँलाई?
सरकारलाई कठोर रूपमा भन्दा पनि केही झिनामिसन कुराहरूमा, केही फाटफुट कुराहरूमा सरकार अल्झिरहेको अवस्था हो। र सुशासन प्रसङ्ग कोट्याउँदा त मैले सुशासनको मामिलामा सरकार अगाडि बढाएको देखाएको छैन मैले। र आर्थिक अपचलनको सन्दर्भमा अब प्रसङ्गवश अहिले चाहिँ विशेष चर्चाको विशेष रविजीको चाहिँ विषय नै केन्द्रित छ अहिले मुलुकभर।
यो पनि एउटा कडी त होला नि सुशासनको लागि। ठुलो माछै समातिएको भने जस्तो,
यो स्वाभाविक रूपमा यो चाहिँ एउटा कानुनी प्रक्रियाको हो भन्ने बुझ्छु म त। यो सुशासनको लागि ठुलो कुरा होइन। यो सुशासन त सरकारले डेलिभरी गर्ने चाहिँ नि सेवामा केन्द्रित हुन्छ र मुलुकलाई समृद्धि भ्रष्टाचारविहीन बनाउने ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ। सरकारको आचरण र व्यवहार पनि त्योतर्फ हुनुपर्छ र त्यस्तो लाक्षणिक कुराहरू र उल्लेखनीय कुराहरू केही भएको चाहिँ लाग्दैन। खालि एउटा के भन्दाखेरि यो 3 महिना 6 महिना परिवर्तन हुने सरकारको स्वरूप चाहिँ चेन्ज भयो, यति मात्रै फरक हो।
ठुलो माछा भन्छ नि, ठुलो माछा के रवि लामिछाने सानो हो त?
ठुलो माछा कसलाई भन्ने, रवि लामिछानेलाई ठुलो माछा, त्यत्तिकै ठुलो माछाहरू अरू पनि छन् नि। त्यसकारण सबै ठुला माछाहरूलाई समातेको भए कुन ठुलो जोख्ने कुरा हुन्थ्यो, तौलिने कुरा हुन्थ्यो। यो त आफ्नो चाहिँ नि आँखाको हेराइबाट ठुलो सानो कुरा भयो। त्यसकारण मलाई लाग्छ रविजीको प्रसङ्ग पहिले पनि चलिरहेछ। यो स्वाभाविक रूपले अनुसन्धान प्रक्रिया आउनुभयो मात्रै हो। यो
यहाँलाई के लाग्छ? उहाँले भने जस्तै झिनामा सिनामा मात्रै सरकार अल्झिरहेछ कि
वास्तवमा सरकार वास्तवमा के हो भने सरकार अल्झिएको होइन, यो सस्तो लोकप्रियता मार्केटमा बेचेर आफू पपुलारिटी हुने मात्रै काम हो। सरकारले गरेको काम केही पनि होइन।
5वटा अध्यादेश त पछि ल्याइसक्यो सुशासनको लागि भनेर।
होइन, 5वटा अध्यादेश ल्याउँदैछ भने सरकारले हिजो चाहिँ ल्याउनु नै पर्ने थियो भने कानुनै परिवर्तन गर्न सक्थ्यो। कानुनै भोलि चाहिँ एक हप्ता पछाडि आएर सरकारको चाहिँ अधिवेशन आउँदैछ, एक हप्ता अगाडि त्यो अध्यादेश ल्याएर आफूले पपुलारिटी हुन खोज्या हो। वास्तवमा यो अध्यादेशको कुनै अर्थ पनि छैन, यसको कुनै ऊ छैन, चुक छैन।
तपाईँ त्यसो भन्नुहुन्छ अहिले मुलुकमा लगानीको वातावरण छैन भनेर जसरी उद्योग व्यवसायीहरू आत्तिरहेका थिए नि, उहाँहरू त उद्योग व्यवसायीहरूले त सबैले स्वागत गरिरहेका छन्, सरकारले बल्ल राम्रो चाहिँ कदम अगाडि बढायो भनेर
हजुर, है, यो उद्योग व्यवसायको हकमा त यहाँलाई मैले भन्दाखेरि वास्तवमा के भन्छ भने उद्योग व्यवसायीहरू नेपालमा केही पनि होइनन्। मैले देश विदेशको स्थितिहरू हेरेको छु। सरकारले सुविधा दिनुपर्छ, सरकारसँग त्यो सुविधाको बापतमा ट्याक्स पनि लिन सक्छ। नेपालका कुन व्यवसायीले एक्ज्याक्टली ट्याक्स पे गरेको छ? मैले केही समय अगाडि ट्याक्स त 100% छलेका छन्।
के छलिरहेका छन्? हाम्रा प्रसिद्ध उद्योग व्यवसायी
प्रसिद्ध उद्योग व्यवसाय होइन, यहाँ त मै हुँ भन्ने व्यक्तिले नै हजुरलाई मैले साधारण उदाहरण दिन्छु, भाटभटेनी सुपर मार्केट।
विनोद चौधरीको नि कुरा गरौँ न, खालि त्यो गुरुङको छोरालाई मात्रै कति टोकिरहेको
मैले यहाँलाई भन्दैछु भाटभटेनी सुपर मार्केट होइन, तपाईँलाई मैले यहाँलाई भन्छु, विनोद चौधरीजीकै कुराहरू पनि हेर्दाखेरि उहाँले पनि अहिले समग्रमा यति नै भने मैले नभनौँ, उहाँले बिक्री गर्ने एउटा साधारण वाइवाई, उहाँको प्रोडक्सनको वाइवाई चाउचाउको गुणस्तर र उहाँले बिक्री गर्दाखेरि जुन लिएको ट्याक्स छ त्यसको चाहिँ भ्यालु कति हो भनेर चाहिँ नि मार्केटमा हजुरले हेरिबक्नुहोस् त। यहाँ त के छ भने देखावटी एउटा छ, लेखावटी अर्को छ।
भनेपछि उद्योग व्यवसायीहरूलाई खुसी पार्ने ढङ्गमा मात्रै देखियो, उद्योग व्यवसायले देशको लागि कन्ट्रिब्युसन खासै देखेन।
त्यो उद्योग व्यवसायलाई खुसी देशको लागि त कहीँ पनि कन्ट्रिब्युसन भन्ने गरेको छैन।
यो अलि ठुलो आरोप भयो कि उद्योग व्यवसायहरूलाई, त्यसै त हतोत्साहित भइरहेछन्।
होइन, उद्योग व्यवसाय होइन, म त के भन्छु भने यदि राष्ट्रले चाहिँ नि उनी उठाउने हो, ट्याक्स उठाउने हो र आफ्नो उसको लागि गर्ने हो भने प्रत्येक पसलमा, प्रत्येक मार्केटमा ठिक छ भ्याट भनेर लिन्छ वाइवाईले एउटा साधारण, त्यो साधारण पसलेले चाहिँ नि लगेर भ्याटको बिल कहाँबाट आएको छ? सरकारले भ्याट लिएको छ त?
भनेपछि ठुला उद्योग व्यवसायले जे गरे पनि आँखा चिम्ल्या छ सरकार।
ठुला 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 उद्योग व्यवसायीले जे गरे पनि सरकारलाई नचाउने काम मात्रै गरेका छन्। वास्तवमा जनतालाई सोच्ने र जनप्रिय न त सरकार छ न त व्यापारी छ।
अहिले भाटभटेनीको गुरुङको चाहिँ के जोड्न खोज्दै हुनुहुन्थ्यो?
जब मैले भनेको थिएँ नि, भाटभटेनीको एउटा गुरुङजीले 1 अरब 91 करोडको डुप्लिकेट भ्याट बिलको बारेमा सर्वोच्च अदालतले तिमीले भ्याट बिलको चाहिँ नि पैसा गरेर जरिवाना तिर भनेर चाहिँ नि सम्मानित सर्वोच्च अदालतले भ्याट बिल नै डुप्लिकेट प्रयोग गरेको एउटा भाटभटेनी भने त नेपालीहरूको सुपर मार्केटको नाममा साधारण किनकान गरेर चलाउने एउटा खुद्रा पसल भन्छौँ हामी, त्यहाँ गएपछि जे पनि पाइन्छ त्यहीँ गएर लिउँ भन्ने एउटा साधारण एउटा सुपर मार्केटले 1 अरब तपाईँको त चान्चुन 90-91 करोडको चाहिँ नि भ्याट बिल छलेर आएको छ भनेपछि त्यो एउटा साधारण त्यति पपुलारिटी भएको भाटभटेनीले त त्यो छलेको छैन, अरूले के बाँकी राखे होला?
त्यो गुरुङ भनेको भाटभटेनीका अहिलेका मालिकै हो होइन, सञ्चालकै?
उहाँ नै हो त
नेकपा एमालेलाई पार्टी भवन बनाइदिन सहयोग गर्ने त्यही गुरुङकै कुरा गर्दै हुनुहुन्छ।
मिनबहादुर गुरुङजी। एक्ज्याक्टली
उनले पनि त्यसरी भ्याटमा ठगी गरेका छन्।
ठगी गरेकै भएर त सम्मानित सर्वोच्च अदालतले तिमीले भ्याट बिलको चाहिँ बिल बमोजिमको रकम सरकारलाई दाखिला गर भनेर सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेका छ।
भनेपछि तपाईँ पनि अधिवक्ता रेशमको जस्तै यो सरकारले चाहिँ सुशासनको लागि खासै ठोस पहल गरेन भन्ने निष्कर्षमै हो।
हजुर, सरकारले सुशासनको लागि केही गरेको पनि छैन। र अघि जस्तो हजुरले अहिले प्रश्न भन्नुभयो, सहकारीको प्रश्न आयो, रविजीको कुराहरू आए, त्यो कुराहरूमा सहकारीकोबाट एउटा रवि लामिछानेलाई समातेर दुईजना व्यक्तिलाई समातेर सहकारीको बारेमा केही पनि हुनेवाला छैन।
ठुलै समस्या छ नि त यो त।
सहकारीको हिसाबमा हेर्ने त सहकारी ऐन 2074 का प्रत्येक दफा र पानालाई हेर्दाखेरि न त सरकारले केही गर्न सकेका छ, न भूतपूर्व गृह तथा उप प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समातेर त्यहाँ कुनै चुक पनि छैन, तुक पनि छैन, अर्थ पनि छैन।
एउटा है यसमा चाहिँ छोटकरीमा हेर्नु, समातिनु पर्ने धेरैलाई समात्न सकेन होला, तैपनि अहिले त झन्डै 50-60 जना त अहिले सहकारीकै केसमा जेलको हावा खाइरहेको अवस्था छ, अनुसन्धानको घेराभित्र आइरहेका छ।
हजुर
राजनीतिमा आइसकेका, पार्टी खोलिसकेका, रासोपाका सभापति बनेका, देश विदेशको अनुभव हासिल गरेका, उपप्रधान र गृहमन्त्री बनिसकेका रवि लामिछाने पनि सहकारीको रकम अपचलनमा जोडिए भनेर जुन अदालतले फैसला गरेको छ नि, आदेशहरू गरिरहेको छ नि अहिले, धरौटी माग्ने, सम्पत्ति रोक्का गर्ने, यो कदमसम्म त सही नै गर्यो होला नि।
हजुर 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 हजुर। म यहाँलाई के भन्छु भने सूर्य थापाजीको 1000 पेजको जुन अलमोस्ट 1000 पेज र उहाँले 100 दिन लगाएर निकालेको प्रतिवेदनमा अलरेडी भनेको छ त, रवि लामिछानेलाई प्रत्यक्ष सहकारी ठगमा हामीले संलग्नता देखिनौँ, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन भनेर त त्यो प्रतिवेदनमा अलरेडी उल्लेख गरेको छ।
छानबिन त गर्नु भनेको छ नि,
छानबिन गर्नु भनेको छ, तर छानबिन कहाँबाट गर्नु भनेको छ भने गोर्खा मिडियाको रकम अपचलन गरेको अवस्थामा उहाँलाई छानबिन गर्नु भनेको छ। अब गोर्खा मिडियाको रकम अपचलनको सन्दर्भमा नेपाल सरकारले सहकारी पीडितको रकम हामीले सहकारी को रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई समाउनु कतिसम्म तार्किक? के कम्पनी ऐन अन्तर्गत
सरकारले समातेको हो र? माफ गर्नु होला, यो त पुलिसले अनुसन्धान गर्यो, जिल्ला अदालतहरूमा रिट पर्यो, त्यसपछि त अदालतमा छानबिनै भएको हो नि।
प्रहरीले अनुसार
छानबिन पछि
यहाँलाई मैले भन्दैछु, प्रहरी भनेकै नेपाल सरकारकै अन्डरको सङ्गठन हो नि त। यदि रवि लामिछानेलाई चाहिँ अनुसन्धान नै गर्ने हो भने कम्पनी ऐनलाई टेकेर कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया सञ्चालकले मेरो फलानु कर्मचारी प्रबन्ध निर्देशकले यो रकम यसरी अपचलन गर्यो भनेपछि यसलाई कम्पनी ऐन अन्तर्गत चाहिँ कारवाही गरी पाऊँ, मेरो रकम असुल उपर गरी पाऊँ भनेर उसले बल्ल उजुर गरेको आधारमा रवि लामिछानेलाई मुद्दा लाग्नुपर्ने हो। सहकारीमा त रवि लामिछानेले भनेको छ, मैले मेरो हार्ड कपी दिनुहोस् न त, मैले साइन गरेको, मलाई प्रमाण छ भने।
एकछिन है, अब यसमा त्यो अहिले जे प्रक्रियामा रवि लामिछानेमाथि अनुसन्धान भइरहेछ र उनी कारबाहीको दायरामा तानिएका छन् नि, यो यहाँसम्मको स्थितिमा ठिकै छ कि बेठिक भइरहेछ?
हजुर हजुर, यो ठिक हो। रवि लामिछानेलाई जुन बाटोबाट तान्नुपर्ने हो रवि लामिछानेलाई, त्यो तानिएको बाटो वही नै गलत छ।
ठिक कि बेठिक भनेको साई सर, के यो रविलाई तानिएको बाटो गलत छ सुशासनको क्रममा, आर्थिक अपचलनको सवालमा?
जहाँसम्म संसदीय समितिको प्रतिवेदन छ नि, त्यो आफैमा केही होइन कि त्यो रविजीलाई कारवाही गर भने पनि केही होइन, नगर भने केही होइन। यो त दोभाषे छ होइन, बोर्डर लाइनमा छ यो, त्यो न आफैमा जारी हो। त्यो एउटा सुरक्षा निकायको चिफलाई ल्याएर संसदीय समितिमा चाहिँ गवाइदिनु भयो। रविले गर्नुभएको के हो, यो उपज चाहिँ के होला जस्तो लाग्छ कि उहाँको दिमाग कति फुर्यायो होला त्यो, यो नचाहिने अस्वाभाविक कुरा हो यो अत्यन्तै होइन।
मास्टर
यस्तो कुरा गर्नुभयो उहाँले कि अशोभनीय हो त्यो कुरा।
रविजीले खुरापात कि
दुनियाँमा कहीँ एउटा सेक्युरिटी प्रमुखलाई पार्लियामेन्टको ल्याएर आफ्नो पक्षमा गवाइदिन लगाइन्छ? यसबाट बुझ्नुपर्छ, मालाफाइड इन्टेन्सन छ भने बुझ्नुपर्छ। उहाँको नियत के थियो भने त्यहाँबाट बुझ्नुपर्छ। किन भन्दाखेरि पार्लियामेन्टमा एउटा पुलिसको चिफ आएर बोलिदिएपछि सब क्लिन चिट पाइन्छ भन्ने मेन्टालिटी रह्यो। त्यसै प्रयोजनलाई उहाँले बोकाइयो त्यो सर्वथा अनुचित, सर्वथा अशोभनीय, सर्वथा अनावश्यक कुरा हो कि यो। र त्यसै भए हामीले ताली पनि बजायौँ, हाम्रो माननीयले ताली बजाउनु भयो होइन, र कतिपय सडकमा जुलुस पनि लाग्यो, क्लिन चिट पायो, यस्तो अर्को।
अब सही कि ठिक कि बेठिक भन्नु त आजको दिनसम्म तानेको जुन
यसकारण म भन्दैछु तपाईँलाई, यो संसदीय चाहिने छानबिन समितिबाट मुद्दा चलायो भने क्लियर हुन्छ रहेछ है। त्यो चाहिँ संसदीय समितिको चाहिँ जुन डकुमेन्ट छ 1000 पेज अलि माथिको, त्यो यो मुद्दामा प्रभाव पनि लाग्दैन। हामी बुझेका छौँ कि यो दुनियाँ नबुझेको कुरा यही हो कि
भनेपछि उनलाई पक्राउ गर्नको लागि, उनमाथि अनुसन्धान गर्नको लागि
एउटा मात्र के भन्दाखेरि उहाँ गृहमन्त्रीबाट हात धोएर गइसके पछाडि त्यो जाहेरी एक्टिभ भएको, त्यहाँबाट अनुसन्धान सुरु भएको हो। त्यसकारण स्वाभाविक कानुनको एउटा ट्र्याकमा गएको छ, यो गयो एकदम एक्ज्याक्ट कानुन बमोजिम गएको छ।
गलत मार्ग कि सही मार्ग? अब तपाईँहरू दुवैजना वकिल हुनुहुन्छ, एकजनाले बेठिक बाटो भन्ने, एकजनाले सही बाटो भन्ने।
म तपाईँले अलिक क्लियर गर्दैछु। अब कुरा के हो त, जाहेरी परेपछि रवि के अहिलेको प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ, अनि कारवाहीबाट उन्मुक्ति पाउने गृहमन्त्रीको पोस्टले दिने हुन्छ। त्यसकारण यो कारवाहीलाई गलत छ भन्नु मिलेन एक। दोस्रो कुरा अब जहाँसम्म यो के भन्छ गोर्खा मिडियाको कुरा आदि त्यो छ नि, यो त के हो भन्दाखेरि नि अब अमाउन्ट चाहिँ त्यहाँ गयो, त्यहाँबाट प्रयोग भयो भन्ने विषय हो। डेप्थमा जानु पऱ्यो नि मुद्दा त। तपाईँ सपोज तपाईँलाई कुनै एउटा चोरले चाहिँ तपाईँलाई 1 तोला सुन चोरेर आयो, तपाईँलाई दियो, तपाईँले के के प्रयोग गर्नु अथवा बेच्नुभयो भने पनि तपाईँ अन्जान व्यक्ति पनि तपाईँ पर्नुहुन्छ।
भनेपछि गोर्खा मिडियामा जति खर्च भएको छ नि त्यो सबैमा रवि जति रवि त्यसको भागीदार रवि हुनैपर्छ।
त्यो जति पनि कति हो, अब उहाँको दायित्वमा कति आउने हो, अब म त त्यसको कुरा थाहा छैन मलाई, हुनैपर्छ उपाय छैन। किनभने जनताको पैसा अपचलन गर्ने एउटा त्यो त बनायो नि, मेथड बनायो नि, त्यो त पैसा जनताको हो नि। अब के छ भने नि, रवि त बा चतुर मान्छे लाग्छ मलाई, उहाँलाई सबै कुरा थाहा छ, त्यो मात्र होइन अरू अरू कुरा पनि जम्मै थाहा छ। तर एउटा उहाँ फर्मुला बनाउनु भएको छ, मलाई केही थाहा छैन, जे गर्दा पनि थाहा छैन मलाई। मैले अरू मिडिया पनि कतै भनिरहेको छु, उहाँलाई दुईवटा नागरिकता लिँदा पनि थाहा हुँदो रहेछ। ल हेर्नुहोस् है, दुईवटा पासपोर्ट लिँदा पनि थाहा हुँदो रहेछ। भन्छन् मार्केटमा कति त के छ, 3-4 वटा सिममा राख्दा पनि थाहा हुँदो रहेछ होइन।
यसमा चाहिँ अदालतको प्रक्रियामा
अब उहाँलाई अनि के भनिदिनुहुन्छ, मलाई केही थाहै छैन त्यो आएको। अनि उहाँले सुन्नु भएको छ, उहाँको स्विट सेयर भन्ने छ, सेयर धनी भनेको नितान्त के अरे एमडीमा कर्मचारी होइन के। यो किन यो कुराहरू मान्छे घुमाइरहेको छ मानिसहरू, सञ्चालक भने होला नि त्यो त।
अदालतले किन घुमायो भन्ने प्रश्न हो कि उनले त के भने कुरा भएन।
अदालतको प्रश्न के छ अब?
अहिले त अदालतहरूमा केन्द्रित छ नि त अहिले, जस्तो कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, अहिले रूपन्देही जिल्ला अदालतमा छ। रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी मागसहित जुन उनका नाममा रहेका सबै सम्पत्ति रोका गर्न दिएको छ नि, यो सही कि बेठिक?
बुझेँ मैले, तपाईँ आशय बुझेँ। म तिनटै अदालतको आदेश थुन्सेको सन्दर्भको आदेशसँग सहमत छैन म। किन भन्दाखेरि नि यो त सङ्गठित अपराध समेत जोडिएको फौजदारी मुद्दा हो, सहकारी ठगी त छँदैछ, त्यो प्रारम्भिक स्टेप हो त्यो।
र अरू सहकारी सङ्गठित अपराध र शुद्धिकरण सम्पत्ति शुद्धिकरण जुट्या मुद्दा हो। र यसमा हाम्रो प्र्याक्टिस कानुन त के हो भन्दाखेरि नि, यदि रवि दोषी देखिन्छन् भने सङ्कलित सब प्रमाण अदालतको इजलासमा ती कागजबाट दोषी देखिन्छ, उनलाई त थुनमा राख्नु पऱ्यो नि,
छोड्नु चाहिँ गलत भयो, धरौटीमा छोड्नु
गलत हुन्छ। यदि होइन दोषी देखिन भने त तारिकमा छोडिदिनु पऱ्यो नि। के हो भन्दाखेरि यो चाहिँ मापदण्ड आफैमा गलत छ है, यसो गर्नु कानुन सम्मत हुँदैन यो।
तिनटै अदालतले जुन मापदण्ड अपनायो नि त्यो तिनटै गलत
कि त दोषी छैन भने तिनटै गलत, दोषी छ भने तारिकमा छोडिदेऊ, दोषी भने जेलमा राख्नु पनि प्रोफेसन राख्नु पऱ्यो नि। यही प्रकृति सहकारी ठगीमा चाहिँ का प्रतिवादीहरू अलमोस्ट जेलमा छन्, पूर्वपक्षको लागि जेलमा छन् भने रविले अनुमति पाउनुहुन्छ भन्नु खोज्दा मतलब बुझ्नु बुझ्नु भएन।
भनेपछि अहिले रविलाई
के भन्दाखेरि यदि निर्दोष छन् भने तारिकमा छोड्दा हुन्थ्यो, दोषी भए धरौटी होइन, पूर्वपक्ष जेलमा हाल्नु पर्थ्यो।
तपाईँको अध्ययनमा चाहिँ दोषी देखिन्छ कि निर्दोष देखिन्छ त?
अब म चाहिँ अहिले अदालतमा विचार दिने विषयवस्तु भावनाले दोषी निर्दोष भनेर म ठ्याक्कै भन्न मैले मेरो आचरण संहिता हुन्छ, म भन्न सक्दिनँ, त्यो भन्दैन अहिले म त्यो होइन। तर पनि के भन्दा अब जहाँसम्म तपाईँ अमाउन्ट कुरा गर्नुभयो नि,
उनलाई सबै थाहा थियो तर थाहा छैन भने भनेर जुन फर्मुला लगायो भन्ने छ नि तपाईँको,
अमाउन्ट कुरा गर्नु न, तपाईँले अमाउन्ट कुरा के 60, 65, 1 करोड कुरा गर्नुभयो नि, त्यो यति बुझ्नु पऱ्यो कि दुनियाँले के बुझिदिनुपर्छ भने उहाँलाई चाहिँ नि अहिले अदालतले दोषी देखेर चाहिँ नि सर्टेन अमाउन्ट धरोहर चाहिँ माग्यो हो देखेर माग्यो।
दोषी चाहिँ देखेको।
यदि एकछिन मान्नुहोस्, यदि धरौटी बुझाउन सक्नु भएन भने उहाँलाई कहाँ गर्नु, कारागार पठाउनु भनेर आदेश भएको छ। अब मानिलिनुहोस् त्यो तिनटै अदालतमा उहाँले धरौटी नबुझाएको भए, नसकेको भए उहाँ कहाँ हुनुहुन्थ्यो? जेलमा हुनुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो नि डेफिनेटली। म त बाहिर यसरी कहाँ कहाँ हात हल्लाउँदै निस्कनु पाउनुहुन्थ्यो त, जेलमा हुनुहुन्थ्यो नि उहाँ त होइन। त्यो भएपछि अब तपाईँ के भन्नुहुन्छ, अदालतले दोष देखायो कि प्रारम्भ अहिले सुरुवातमा।
ए
त्यसकारण अमाउन्टको यो मेजर कुरा होइन है यसमा,
अमाउन्ट त मेजर कुरा हो नि, थोरै माग्दाखेरि फुत्ततिर निस्किहाल्छन्, अलि धेरै माग्यो भने तिर्न नसक्यो भने जेलमा राख्न सकिन्छ भन्ने त देखिन्छ नि।
होइन। अनि यो त के हो भन्दाखेरि नि, यो त के हो भन्दाखेरि मनी विशेष अर्डर भयो कि अदालतको, पैसाको आधारमा हुने आदेश कानुनसँग हुन्छ यो।
तपाईँको अहिले भनाइअनुसार है
मानिलिनु सपोज एकछिनलाई अन्यथा बनायो भने तपाईँलाई अहिले कुनै मुद्दाको प्रसङ्गमा 1 करोड माग्दै तपाईँ तिर्न सक्नुहुन्छ? अरू कोही तिर्न सक्छ? यही सहकारी मुद्दामा रोशनी गुरुङलाई 2 लाख धरोहर तिर्न सकिन् तिनले? के हुन्छ हालत, परिणाम के हुन्छ त्यसपछि? स्वाभाविक रूपमा जेलको यात्रा सुरु हुन्छ। त्यसकारण अब रविजीलाई त के 2, 3, 5, 7, 10 करोड भने त नथिङ केही होइन क्या। फ्याट राति 10 बजे फ्याट एकैछिन चेक चेन्ज गर्दाखेरि जानुपर्छ, बैङ्कमा लाइन लाग्नुपर्छ, के हुन्छ कहिले सर्दैन हाम्रो धेरै सानो सानो चेक पनि। अनि उहाँको त करोडौँ फ्याट आउँछ बा। यसकारण रविको आर्थिक हैसियत कति छ भन्ने कुरा यहाँबाट मापन हुन्छ। एउटा कुरा सुन्नुहोस्, अर्को कुरा छोटोमा जोडिहालेँ मैले देखेको सबै कुराहरू के हो भन्दाखेरि जहाँसम्म रोक्का कुरो गर्नुभयो नि, म तपाईँलाई क्लियर गरिदिउँ, हरेक मुद्दाहरूमा 20-30 हजारका चेकका मुद्दाहरूमा अदालत प्रहरी अनुसन्धान अधिकारीहरूले सम्बन्धित प्रतिवादीको जायज यथा बैङ्क रोका सबै गरिदिन्छ। त्यही बेला गरेर आएको हुन्छ, तर अभियोग आउनुभन्दा अलरेडी गरिसकेको हुन्छ। तर यो मुद्दामा के भयो? यो मुद्दामा के भयो? यो मुद्दामा दुईवटा कास्की र काठमाडौँ अदालतमा न त प्रहरीले उनको जायदाद सम्पत्ति रोका गर्यो, न कोर्टले बोल्यो। अहिले थर्ड चान्समा आएर चाहिँ नि रूपन्देहीले यो बोल्यो। यो अलिकति यो न्यायिक सक्रियता भन्छ यसलाई। मागेको छ छैन त्यो अभियोगमा खुल्या होला होइन, र रोका राखेको भने त स्वाभाविक गर्नुपर्छ।
मागेकै छ भनेको छ।
यो बढाइ चढाइ गर्ने विषय होइन नि, त्यो सामान्य प्रक्रिया कुरा हो यो त।
भनेपछि रूपन्देही जिल्ला अदालतले जे गर्यो त्यो प्रशंसनीय काम गर्यो।
प्रशंसित नभनौँ, ठिकै ठिकै गर, मलाई त्यस्तो प्रश्न लाग्यो। मैले भने नि दोषी देख्छ जेलमा हाल्नु पऱ्यो हो।
तुलना गर्यो नि त काठमाडौँ र कास्कीको हेर्दाखेरि
अमाउन्ट मात्रै बढ्यो त्यो हुन त के हुन्छ भने त्यहाँको अमाउन्ट, त्यहाँको दाबी के छ, यहाँको दाबी के छ, पोखराको दाबी के छ, त्यसमा पनि डिपेन्ड गर्छ।
अमाउन्ट पनि बढी, रोका पनि गर्यो।
तर मैले भने नि दोषी देख्दा जेलमा हालेर, त्यसकारण यो आदेश र के भन्छ सूर्य थापा प्रतिवेदनको नेचर हेर्दाखेरि नि निल्नु उकालो उस्तै उस्तै हो, उस्तै उस्तै हो यो।
हस्, म फेरि आउँछु यसमै। यो सम्पत्ति रोका र जुन 1 करोड माग छ नि रूपन्देही जिल्ला अदालतको,
हजुर हजुर हजुर,
यसलाई प्रशंसनीय आदेश भन्न मिल्छ मिल्दैन?
यस्तो छ, यसलाई प्रशंसनीय आदेश भनेर नभनौँ, किनभने स्टेप वाइज जुन अदालतहरूले गर्ने गरेका चाहिँ निर्णयहरूमा स्टेप वाइज एउटा चाहिँ निर्णयहरू गरिएको छ। रूपन्देही जिल्ला अदालतको सामान्य जिल्ला अदालतले गरेको एउटा निर्णयमा चाहिँ नि हामीले मान्नुपर्छ, जुन अनुसन्धानको क्रममा रहेको जुन न्यायिक हिरासतमा राख्नुपर्छ भन्ने मान्यतालाई कोर्ट अफ कोर्ट अफिसरको जिम्मा लगाएर जाने, एउटा चाहिँ नि लिगल एडभाइजरको जिम्मा लगाएर जाने भन्ने एउटा सिस्टम जुन रूपन्देही जिल्ला अदालतले राख्यो त्यसलाई हामीले सलोट गर्नै पर्छ। किनभने त्यो भनेको एउटा चाहिँ नि प्रारम्भिक एउटा चाहिँ नि नजिर बसालेको छ। अरूले चाहिँ काठमाडौँमा पनि छोडेन, तपाईँको उसमा पनि हुँदैन थियो। तर जसरी एउटा उसले काशी जिल्ला अदालतले कि आफ्नो परिवारको जिम्मा लगाएर तपाईँ चाहिँ काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन जानु होला भनेर पठायो, त्यो सिस्टमलाई चाहिँ अवलम्बन काठमाडौँले गर्यो। अन्यथा अरू केसहरूमा हुन्थ्यो भने प्रहरीको जिम्मा लगाइन्थ्यो, फलानु ठाउँबाट छुट्टी जाने भएमा प्रहरीको जिम्मा लगाएर फलानु उसमा चाहिँ उपस्थित गराइदिनु भन्ने मान्यता जुन थियो, यो व्यक्ति भागेर जाने पनि होइन, प्रमाण नष्ट गर्न सक्ने खालको पनि अब छैन भन्ने भइसकेको आधारमा नै कास्की जिल्लाले पोखरासम्म आफै हाजिर हुन जानु भनेर एउटा परीक्षण गरेको थियो। त्यही सिस्टमलाई काठमाडौँले अवलम्बन गर्यो र एक स्टेप अगाडि गएर रूपन्देही जिल्ला अदालतले के गर्यो, बयानकै क्रममा रहे पनि न्यायिक हिरासतमा नपठाएर आफ्नो कानुन व्यवसायको जिम्मा लगाएर पठायो। त्यो एउटा प्रशंसनीय छ। अब 65, 60, 65 र 1 करोडको हिसाबलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सबै कुराहरूलाई चाहिँ हामी कानुन व्यवसायीहरू हौँ, हामी आफ्नो आचार संहितामा अदालतले गरेको ठिक या बेठिक भनेर हामीले अदालतलाई चाहिँ नि अहिले तैँले बेठिक गरिस् अथवा तैँले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरिनस् भनेर हामीले न्यायप्रेमीमाथि बोल्नु भनेको भोलि हामीले पनि आचार संहिताले असर गर्छ, भोलि अदालतको सम्मानित उसको अपहेलनाको प्रसङ्गहरू आउन सक्छ। ती हिसाबमा जुन गरेका कार्यहरूलाई ठिक अथवा बेठिक भनेर नभनौँ, हामीले अभियोजनमा माग दाबी भएको धरौटी कति थियो, रकम माग भएको रकम, त्यहाँ पनि के हुन्छ भने सम्मानित अदालतका न्यायमूर्तिहरू पक्कै पनि यति रकम राख्नुपर्छ, यतिमा उ गर्नुपर्छ भन्ने एउटा ऊ नभइकन उहाँहरूले पनि क्लियर नगरिकन त्यसै हचुवाको भरमा 10,000 20,000 भन्ने खालको चाहिँ ऊ हुँदैन।
यसमा चाहिँ एउटा क्लियर गरिदिनु त तपाईँ।
हजुर
हामी सम्मानित अदालतले गरेको आदेश या फैसलामा हामीले प्रश्न उठाइरहेका छैनौँ होइन।
हजुर
जुन काहीँ 65 लाख, काहीँ 60 लाख, काहीँ 1 करोड जुन धरोटी माग गरिरहेको छ नि, यसको चाहिँ गुड या ब्याड इन्टेन्सन चाहिँ के हुनसक्छ?
हजुर हजुर हजुर। होइन, यो गुड ब्याड इन्टेन्सन भनेर नभनौँ, यसले चाहिँ जुन गरिरहेको छ अभियोजनमा माग गरिएको जुन धरोटी रकम, जुन माग दाबी गरिएको रकमहरू हुन्छ, त्यो रकमकै आधारमा चाहिँ गर्नुपर्ने, श्रीमानहरूले पनि त्यो आधारमा गर्नुपर्ने देखिन्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ अहिले हामीले नै ठिक अथवा बेठिक भनेर नभनौँ।
अदालतको आँखाबाट चाहिँ यसलाई गुड इन्टेन्सनको रूपमा चाहिँ हेर्ने हो भने छ नि, जति माग गरेको छ नि त्यति तिर्न सक्यो भने तिरिहाल्यो, यदि तिर्न सकेन भने त्यो पीडितहरूको जुन दबाब छ त्यसलाई अलिकति मलम पनि हुन्छ, थामथुम हुन्छ, उनी जेलमा बस्छन् भन्ने त्यो इन्टेन्सन हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। त्यो इन्टेन्सन त्यो अहिले पीडितहरूको हुन्छ भने त्यो इन्टेन्सन हुँदैन। अदालतले हेर्दाखेरि के हुन्छ भने यो व्यक्तिको चाहिँ प्रमाणलाई हेर्ने हो उनीहरूले, त्यो त्यहाँको चाहिँ नि पीडितहरूलाई अथवा उनीहरूलाई इन्टेन्सन उनको आँखामा छारा हालौँ भन्ने हुँदैन। अदालतको एउटा प्रमाणको रूपमा र आदेशमै पनि भनिसकेका हुन्छ कि अहिलेलाई संलग्न प्रमाण र कागजातको आधारमा यिनी दोषी हुन् भनेर भनिहाल्न सक्ने अवस्था पनि छैन र यिनी निर्दोष छन् भनेर भनिहाल्ने अवस्था पनि छैन।
अहिले उहाँले रेशम सरले भन्नुभयो नि आंशिक रूपमा चाहिँ उनी दोषी देखेकै हो त भनेको छ नि, पैसा तिर्नु नतिर्न नसके जेलमा राखिदिनु, पूर्वपक्षमा राखिदिनु
हजुर, अब होइन, त्यो भनेको के हुन्छ भनेदेखि दोषी हुन् भनेर भन्न पनि सकिँदैन, निर्दोष छन् भनेर भन्न पनि सकिँदैन।
यो,
प्रमाणले बुझ्दै जाँदा हुने प्रयोजनमा जे होला भन्ने हुन्छ र अहिलेको कन्डिसनमा दोषी नै भनेर हामीले भन्न पनि मिल्दैन र निर्दोष भनेर भन्नलाई पनि अदालतले गरिसकेको छ। तर मैले जुन हेरिरहेको छु सहकारी ऐन जुन विशेष ऐन हो, त्यो ऐन हुँदा हुँदै सहकारी ऐनबाट हेर्दाखेरि मैले त उहाँकै पक्षमा जुन मैले एउटा वकालत गर्दै आइरहेको छु, किन सहकारीका प्रत्येक दफाहरूमा सहकारी ऐनको दफा 30 ले के भन्छ भने सहकारीको मेम्बर हुनको लागि लोकेटेड एरिया लोकेटेड पिपुल भन्छ।
तर त्यसलाई छलछाम गरेर अर्को बाटो अपनाएर अपचलन गरेपछि त त्यही सहकारी ऐन मात्रै आकर्षित हुन्छ, अन्य ऐन आकर्षित हुँदैन।
त्यो त होइन, त्यो अपच त्यो होइन, त्यही होइन, मैले भन्दैछु सहकारी ऐन अन्तर्गत स्पेसल ऐन हो नि त, त्यो ऐन अन्तर्गत सहकारी उसले त हेर्नु पर्यो। र अब म अर्को कुरो भन्छु, रविजीले चाहिँ अपचलन गर्नुभयो जुन अहिले आरोप आइराखेको छ, त्यो त्यत्रो पटकसम्म गर्दाखेरि सहकारी जुन कार्यालयहरूका चाहिँ अडिटिङ रिपोर्टहरू आउँछ, सहकारी विकास विभागलाई बुझाउँछ, सहकारी विकास बोर्डलाई बुझाउने गरेको थियो, त्यो अडिटिङहरूमा त्यो रकम कहाँ गयो, के गयो, यो पैसा के भइरहेको छ, कहाँ गएको छ। मैले भनौँ गोर्खा मिडियाको ऊहरूमा पनि अडिटिङ त गोर्खा मिडियाले चाहिँ त्यहाँ कम्पनी रजिस्ट्रारलाई बुझाउनु पर्थ्यो।
ती कुराहरू हेरेर हिजोसम्म सरकारले अथवा सरकारका निकायहरूले कहाँ गएर बस्नुभयो? र म अहिले पनि के भन्छु भने सहकारी पीडित जुन भनिन्छ नेपालका कन्डिसनमा सहकारीहरूलाई एउटा ऐक्यबद्धता गरेर कानुन बाँध्ने हो भने सहकारी सञ्चालक, सहकारीका जुन सञ्चालकहरूलाई चाहिँ गर्ने भने तपाईँको वास्तवमा सहकारी डुबेका होइनन्, सहकारीलाई डुबाइयो।
म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु, छोटो विश्राम हुन्छ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
साई सर, यसलाई अझ अलिकति क्लियर गरौँ त। यो रूपन्देही जिल्ला अदालतको पछिल्लो आदेश चाहिँ अलि चर्चित पनि छ, एउटा चाहिँ चर्चित सहकारीका अभियुक्त नै त्यसमा जोडिएर पनि हुन सक्ला होइन। 1 करोड धरोटी पनि माग्ने अनि संलग्नहरूको सबै सम्पत्ति रोका पनि गर्नु भन्नेले खास गरी रवि लामिछाने पक्षधरहरूको सामाजिक सञ्जाललाई हेर्ने हो भने उनीमाथि ठुलो अन्याय भएको छ, यो प्रतिशोधपूर्ण छ भनेर जुन प्रतिक्रियाहरू देख्न पाइन्छ नि, यसलाई कसरी बुझ्ने?
तपाईँको जिज्ञासा पूर्व जिज्ञासाको अलिकति कम्प्लिट चाहिँ भएको छैन, एक लाइनमा त्यो क्लियर गरौँ।
प्लिज।
जहाँसम्म तिनवटा अदालतको धरोटी सम्बन्धी आदेश छ नि, यसले रवि लामिछाने अहिलेलाई यो फेजसम्म आउँदासम्मलाई दोषी हुन् कि होइनन् भनेर निर्मूल गर्नु खोज्नु भएको थियो, त्यो कम्प्लिट एन्सर आएन तपाईँलाई। र म त्यो आदेशको आधार लिएर के भन्न सक्छु भने नि, भन्न सक्छु नि, साँचो कुरो नि त्यही हो, कानुन त पनि त्यही हो। उहाँ अहिलेसम्मको अनुसन्धानमा दोषी देख्नु भएको छ है, म त भन्दैछु म दोषी देख्नु भएको छ।
उहाँले पटक पटक छैन छैन भनिरहनु भएको छ है।
किन त? आदेशको मकसद के हो? अहिले नै के निर्दोष छन् भनी मान्न नसक्ने हुँदा। ल सुन्नु, यसको यो व्याख्या गर्नुपर्छ, यो टर्मिनोलोजीको व्याख्या गर्नुपर्छ। यो अहिले नै तत्काललाई रवि लामिछाने निर्दोष छन् भनी मान्न नसकिने हुँदा भनेको के दोषी छन् भने होइन? यस्तो सोझो
अहिले चाहिँ निर्दोष छन् भन्न नसकिने,
होइन, निर्दोष छन् भनी मान्न नसकिने हुँदा पछिको कुरा त फैसलापछि सफाइ पाउनु होला, जेल जानु होला, दुईवटामध्ये एउटा होला, त्यही होला नि पछि सकिँदैन, दोषी छन् भनेको नि।
पछि चाहिँ मान्न सकिने भन्ने हो कि आजको दिनसम्म चाहिँ दोषी छैनन् भन्न सकिन्न।
यसलाई अब यो घुमाइफिराएर व्याख्या गर्ने हो भने त जब जे गर्दा बलात् व्याख्या भन्छ क्या यसलाई त, कानुनमा यस्तो गरौँ बलात् व्याख्या परिभाषा पर्छ यो। त्यसकारण अहिले निर्दोष छन् भनी मान्न नसकिने हुँदा भने त एउटा लेमेलले पनि बुझ्छ त हो।
एकछिन है, यसमा चाहिँ तपाईँ त जर्मनमा पढेर आउनुभएको होइन कानुन, उहाँले स्पष्ट रूपमा अहिलेका तिनवटा अदालतले गरेकोमा रवि निर्दोष भन्न सकिने अवस्था छैन, उनमा कसुर देखिन्छ भन्ने छ होइन।
हजुर हजुर सर, होइन आदेशले हजुर
तपाईँ विदेशमा कानुनै पढेर आउनुभयो, तपाईँको व्याख्याले किन यो देखियो, उहाँको व्याख्याले किन त्यस्तो देखियो?
हजुर होइन के भनिएको छ भन्नुहुन्छ, अहिलेको जुन आदेश छ नि तत्काललाई निर्दोष हुन् भन्न पनि नसकिने र उन दोषी छन् भन्न पनि नसकिने, भोलि
होइन होइन सर, भन्न पनि भनेर
त्यो भनेको छैन,
बुझ्दै आउँदाको प्रमाणले
त्यो पनि भनेर त्यहाँ चाहिँ त्यसलाई गाँसेको छैन है,
त्यो छैन, त्यति चाहिँ छैन है त्यो लेखेकोमा, त्यति लेखेको छ सर।
भोलि चाहिँ बुझ्दै आउँदा हजुर निर्दोष हुन् भनेर भन्न नसकिने।
त्यस्तो हुँदैन। त्यस्तो कुनै जजले ती आफ्नो न्यायिक मर्यादा नराखेर यस्तो आदेश लेख्दैन है, माफ गर्नु होला प्लिज, यस्तो हुँदैन।
हजुर अहिलेलाई के हुन्छ भने निर्दोष हुन् भन्न नसकिने आधार भनेर जुन भनिएको छ, म यहाँलाई भन्दैछु
भनी पनि भन्ने पनि पनि होइन है, पनि लाउने बित्तिकै सर भने जस्तै यसको त आकाश पाताल धेरै फरक पर्छ यो
निर्दोष हुन् भन्न नसकिने भनेर जुन भनेको छ, दोषी पनि हुन् भनेका यदि दोषी नै हुनुहुन्थ्यो उनलाई जेलै पठाउँथ्यो होला।
हुँदा।
तपाईँ अलिकति रविप्रति अलि बढी भक्त हुनुभयो कि तपाईँले पनि पनि जोड्नुभयो,
हजुर म भक्त होइन,
भयो त होइन, लोयल चाहिँ हुनुभयो।
उनलाई
मैले पनि होइन, म भक्त पनि होइन। मैले एउटा के हुन्छ भन्दाखेरि होइन, त्यो लोयल पनि नभनौँ, हामीले भन्दाखेरि कानुनी हिसाबमै हामीले हेर्नुपर्छ।
लयर मान्छे अलि बढी लोयल हुनुभयो कि भनेको के?
अब भोलि धरौटीमा राखिएका व्यक्तिलाई अथवा साधारण तारिकै नपठाइकन धरौटीमा किन छोड्यो त नि भनेर सर जस्तो सरले भन्नुभयो, धरौटीमा पठाउँदैको आधारमा चाहिँ नि ऊ दोषी हुन् भन्न सकिँदैन, किन भोलि प्रमाण।
तपाईँको बुझाइमा अदालतले दिएका आदेशहरूमा के छ त?
हजुर मेरो बुझाइमा अहिले आदेशहरूले दिएकै उसमा निर्दोष पनि हुन सक्छन्, दोषी पनि हुन सक्छन्।
उनी निर्दोष पनि हुन सक्छन्, दोषी पनि हुन सक्छन् भन्ने
भोलिको प्रमाणको अनुसन्धानको उसमा हेर्दै जाँदाखेरि भोलि आउने प्रमाणहरूले मैले हेरेको छु त्यसमा
तपाईँले दोहोऱ्याइ तेह्राइ पढेकै हो त्यो आदेशलाई? उनी दोषी पनि हुन सक्छन्, निर्दोष पनि हुन सक्छन् भन्ने छ।
होइन, भोलि उनी अहिलेलाई चाहिँ दोषी हुन् भनेर निर्दोष हुन् भनेर भन्न नसकिने भन्ने शब्दले गर्दाखेरि
त्यही त, निर्दोष हुन् भन्न नसकिने भनेपछि त्यसको सिधा के हुन्छ त?
अब त्यो निर्दोष हुन् भन्न उनी दोषी हुन् भनेर पनि त प्रमाणितै गरेर पठाएको त छैन।
उनी दोषी हुन् भन्ने होइन त? त्यो शब्दै लेख्नुपर्ने दोषी भनेर।
अब लेख्नु पर्यो उनी प्रमाण, तिमीले यदि चाहिँ यो कसुर गरेको भएको हुनाले त तिमीलाई चाहिँ प्रमाणित गरिएको हुनाले तिमी जेल जाऊ भनेरै पठाउँछ नि त। भोलि त्यो जुन फैसलामा जुन डिसिजन गर्छ
एकछिन है, तिमीलाई निर्दोष देख्न नसकेको अवस्था भन्नुको मतलब त्यसको दोषी होइन भनेको।
हजुर अहिलेलाई निर्दोष, अहिलेलाई निर्दोषै हुन् भन्ने हो भने उनलाई त छुट दिनु पऱ्यो, फैसला के अरे उनलाई त रिहा गर्नु पऱ्यो नि त अदालतले।
त्यही त, त्यही भएर त राखेको नि, रिहा नगरेर दोषी देखेर त राखेको नि।
हो त्यसो अहिले त अहिले निर्दोषै हो भन्ने अवस्था पनि छैन।
मैले यहाँलाई भन्दैछु। त्यो हुनाले त धरौटीमा राख्यो, उसलाई धरौटी तारिकमा राख्यो, जमानतमा राख्यो, भोलि फैसला हुँदाको हकमा ऊ निर्दोष पनि त साबित हुन सक्छन्।
यसमा फेरि छोटो क्लियर गरिदिनु त, उहाँले फेरि के गर्नुभयो?
म तपाईँलाई फेरि अर्को एउटा अर्को लाइनमा क्लियर गर्नु, अर्को मैले अघि आफ्नो कुरा भने रिपिट नगरौँ, धेरै लामो समय खर्च हुन्छ।
यदि उहाँको सही छ भने त्यसलाई सही छ भनिदिनुहोस्।
अर्को भनिहाल्छु तपाईँलाई, यदि उहाँलाई निर्दोष देख्ने अवस्था हुन्थ्यो भने कतिपय मुद्दामा के छ भने नि सामान्य तारिकमा छोडिन्छ, त्यसमा दोष अनि यो हाम्रो अदालतको एउटा के भन्दाखेरि रेडिमेड, यो थुन्सेको तर्फ चाहिँ रेडिमेड ल्याङ्ग्वेज हो क्या त्यो, दोषी देखाउने उसलाई धरोहर लिने अथवा थुनामा पठाउने क्याटेगोरी हो नि यो त।
त्यो व्याख्या जताबाट गरे पनि हुने ढङ्गले अदालतको आदेश आउँछ भनेको। ए
ग्राभिटी कति हो भन्ने कुरा हुन्छ कि यसमा। धरोहरमा छोड्दाखेरि निर्दोष हुन्छ कहीँ? त्यो त आदेशमा बगाइ देखिरहेको छ त, तत्काललाई निर्दोष हुन् भन्ने नदेखिँदा भन्न नसकिने हुँदा अब के हो भने आदेश भयो राख्नुभयो।
भनेपछि अब उहाँको 1 करोड आदेश पनि भयो, धरोटी रूपन्देहीबाट सम्पत्ति पनि रोक्का भयो,
अनि अब यदि उहाँ निर्दोष अदालतले तत्कालसम्म अदालत निर्दोष देखेको भए मलाई सामान्य तारिकमा छोड्थ्यो, सामान्य तारिक। अब के हुन्छ सुन्नुहोस्, यसको परिणाम छ नि यसको पछाडि।
अब के हुन्छ?
अहिले उहाँलाई चाहिँ धरोहर राखेर चाहिँ तारिकमा छोडेको छ कोर्टले हो, उहाँले तारिक मिस गुजार्नुभयो भने त्यो धरोहर जफत हुन्छ। यसको सिरियसनेस हेर्नु कस्तो छ। यदि सामान्य तारिकमा भएको भए मुद्दा छोडे पनि मलाई केही फरक पर्थेन, धरोहर जफत हुन्थेन।
के यसलाई फेरि बुझाइदिनु त, के मिस गर्यो भने धरोटी जफत हुन्छ?
यदि चाहिँ यो तोकेको तारिक उहाँले गुजार्नुभयो अथवा अनुपस्थित हुनुभयो, जानु भएन भने त्यो धरोहर जफत हुन्छ है।
एक दिन अनुपस्थित हुँदा पनि
त्यो मलाई सर्टेन 21 दिन थाम्ने छ अवस्था होइन, कानुनमा त्यो अवधिभित्र जानु भएन भने धरोहर जफत हुन्छ।
ए
अरू कानुनी कुरा त आफ्नो ठाउँमा छँदैछ।
होइन, उनी त्यसमा बेपत्ता हुने भाग्ने लक्षण त देखिया छैन नि।
त्यसकारण उहाँ के भने कोर्टको एकदम जुडिसियल निगरानीमा हुनुहुन्छ कि मतलब त्यसरी बुझ्नु हामी हो, अत्यन्तै चनाखो निगरानीमा हुनुहुन्छ उहाँ कोर्टको, त्यो भनेको त्यही हो यसको अर्थ। त्यसकारण हामीले प्रष्ट ल्याङ्ग्वेज बुझेको छौँ, त्यसमा छ एउटा मुद्दा रवि लाल कुरा होइन नि, प्रश्न उठेर मात्र रवि लाल सन्दर्भ आदेशको कुरा दुनियाँको तमाम मुद्दामा अदालतले बोल्ने भाषा यो दोष देखेपछि तत्काललाई दोष देखे है, भोलि फाइनलमा के हुन्छ त्यो कोर्टले आफ्नो प्रक्रियाबाट प्रमाण शब्द प्रमाणले चाहिँ के निर्णय गर्छ त्यो बेग्लै कुरा हो त्यो।
हजुर, यो पक्ष चाहिँ यहाँले भनेकोमा
त्यसकारण अहिलेलाई अब हामी यसमा अल्झनु जरुरी छैन कि
ल ठिक छ। एउटा चाहिँ उनी अनुपस्थित भएमा तोकेको समयमा तारिकमा अनुपस्थित भएमा यो धरोटी जफत हुन्छ भन्ने भयो।
जान्छ त्यो धरोहर
अर्को सम्पत्ति रोक्का भन्ने छ नि, त्यो सम्पत्ति रोक्का पनि के सरकारीकरण हुनसक्छ?
सम्पत्ति रोका होइन, सम्पत्ति भोलि बिगो कति ठहर्यो भने उहाँको सम्पत्तिलाई रोक्का त्यसबाट असुल उपर गर्ने हुन्छ, त्यो प्रयोजन राखिन्छ। ठहर्यो कति ठहर्छ अहिले त भन्न मिलेन, नठहर्नु पनि सक्छ। यदि ठहर्यो खण्ड अहिलेलाई तत्काललाई दोष देख्नु भएको छ, अहिलेलाई
अघि तपाईँले दोषी देखिसकेका छ भने होइन, अहिलेलाई चाहिँ दबाब दिनलाई दोषी देखाउने, पछि चाहिँ घुँडा टेकेपछि निर्दोष भनिदिने
दबाब दिनु होइन नि, अहिलेका होइन, भोलि उहाँले अब के गर्नुहुन्छ, आफ्नो तर्फबाट सबुत प्रमाण पेस गर्नुहुन्छ, आफूमाथि लागेको चाहिँ आरोप खण्डन गर्न सक्नुहुन्छ, म निर्दोष छु भनेर सफाइ पाऊँ भनेर याचना गर्न सक्नुहुन्छ, प्रमाण पेस गर्नुहुन्छ। हो त्यो आधारमा सफाइ पायो भने त च्याप्टर क्लोज भयो। यदि पाउनु भएन भने त अहिलेसम्मलाई त तत्काल तत्काल प्रमाणको आधारमा भन्छ क्या त्यो आदेशमा
भनेपछि अहिलेसम्म रविका पक्षधरहरूले वकिलहरूले जे जे प्रमाण पेस गरे त्यो पर्याप्त छैन, उनी दोषी देखिने आधार बढी देखियो
होइन। अहिलेसम्म प्रमाण पेस गर्ने खासै अब उसलाई चाहिँ चान्स हुँदैन उहाँलाई होइन, वरिष्ठ भए पनि जुन कनिष्ठ भए पनि उहाँ एउटा कोर्टको एउटा प्रोसिड्युर छ कि होइन।
होइन? वरिष्ठ अधिवक्ताहरूले के को आधारमा गरिरहनु भएको छ त?
त्यसमा के हो भन्दाखेरि अब अहिलेसम्म रविले प्रमाण पेस गर्ने चाहिँ चान्स जस्तै साँचीहरू हुनु होला उहाँको होइन, अरू कुनै सबुत प्रमाण हुनु होला अथवा कहीँ अन्यत्र पैसा दिनुभयो होला, त्यो त कोर्टले अब कुन दिन प्रमाण लिएर आऊ भनेको दिनमा उहाँले पेस गर्नु, त्यसपछि छिनोफानो होला, हाजिर साँची होला, कोही जाहेर होला, रविलाई नचिनामा हालिदियो कसले जाहेरी जे पनि हुनसक्छ नि। त्यस
भनेपछि अहिलेको यसलाई प्रतिशतमा हेरौँ त 100मा अहिलेको आदेशसम्म चाहिँ उनी दोषी देखिया छन्, पछि प्रमाण उनले म निर्दोष छु भनेर पेस गर्यो भने उनी निर्दोष हुन सक्छन् भनेमा अहिले के आधा आधाको स्थिति हो, 50-50 को अवस्थामा?
एकदम त्यसमा विवाद छैन। मुद्दामा 50-50 भन्ने केही हुँदैन, यो सेयर भाग जस्तो हुँदैन यस्तो होइन।
क्रिकेटमा पनि हुन्छ के गेम भइरहँदाखेरि अहिले त के अहिलेको बस थुन्सेको पनि त गेम नै त हो नि।
त्यो गेम हुन्छ, यो गेम होइन, यो त न्यायिक प्रक्रिया गेम होइन।
अदालती प्रोसेसलाई हामीले ग्यामिङको रूपमा 50-50 भन्न मिल्दैन।
अब क्रिकेटमा त ग्याम्बलिङ हुन्छ नि,
यत्रा करोडौँ करोडौँको धरौटीको कुरा हुन्छ, गेमिङ नभए।
यसलाई ग्याम्लिङ भन्न मिल्दैन। यो कुनै गेम पनि होइन, किन 50-50 भने यसलाई अनुसन्धान होइन।
त्यसकारण अब फेरि अब सुन्नु न, यसको पछाडि रविजी र नेपाल सरकार अहिले यी तिनटै आदेश उप आफ्नो तर्फबाट यो हाम्रो 73 नम्बर भन्ने एउटा चाहिँ दफा छ, हाइकोर्टमा चाहिँ निवेदन गरिराख्नु भएको छ।
यो सरले भन्नुभयो, म यहाँलाई भन्दैछु।
रविले भन्नुभएको छ मलाई धरोहर बढी भयो, सरकारले भन्नुभएको धरोहर कुरा होइन नि, थुनै राख्नु पर्ने हो भन्ने सरकार गइरहेको छ। त्यसकारण हामी बोल्दैमा यो कुराको चाहिँ औचित्य स्थापित हुन सक्दैन।
कास्की जिल्ला अदालतमा उहाँले
अदालतले फेरि पनि न्यायिक चाहिँ सुनवाई गर्छ नै, त्यसबाट एउटा निष्कर्ष आउला, त्यसपछि यो माथि सर्वोच्च आउनुसम्म ठाउँ छ होइन, त्यसो हामी बोल्दा हतार हुन्छ यो।
ए
तर अहिलेसम्म जे छ नि यथास्थितिसम्म आजका मितिसम्म, मलाई हाइकोर्टमा यो कुरा त पुगिरहेछ, फाइनल भएको छ, आजका मितिसम्म तिनवटा जिल्लाको आदेशले रविजी दोषी हुनुहुन्छ भने विवादविहीन विषय हो नि त, यस्तो विषय के बहस गरिराख्नु परिरहेको छ,
ल, यो विवादहीन भनेपछि यो विवादलाई नगरौँ है। अब उहाँले त अहिलेको आजको मितिसम्म दोषी देखिनु भएको छ।
अब अदालतले भोलि प्रमाण माग्दाको अवस्थामा, भोलि प्रमाण पेस गर्दाको अवस्थामा, किन अहिले त रविजीले त आफ्नो आफू जे बोल्नुभयो बोल्नुभयो, अरू प्रमाण त केही छ पेस गर्न पाउनु भएको छैन।
त्यति मात्र हो।
भोलि सम्मानित अदालतले तिमीसँग भएका प्रमाणहरू तिमीले दिनुपर्ने साक्षी ऊहरू बुझाउ भनेर त किनभने रविजीलाई पनि आदेश दिन्छ, सरकार पक्षलाई पनि आदेश दिन्छ। र जस्तो अहिले रविजीले भन्नुभएको छ मसँग मलाई चाहिन्छ हार्ड कपी दिनुहोस् न त, मलाई यो चाहिने सफ्टवेयरका कपीहरूले मैले विश्वास गर्दिनँ, मैले कहीँ केही गरेको छु भनेदेखि सबै मलाई प्रमाण दिनुहोस्, मैले गरेका सिग्नेचरहरू मेरा ऊहरू दिनुहोस् भनेर जसरी रविजीले भन्नुभएको छ, भोलि सरकारले त्यो प्रमाणहरू जुटाउँदाका दिन त्यति बेला चाहिँ नि के भन्छ भने त्यो बेला अब लास्टमा चाहिँ नि फाइनलमा उहाँहरू दोषी निर्दोष भन्ने चाहिँ नि त्यतिखेर फैसलामा आउने हो, अहिलेको स्थितिमा होइन।
ल हस्, अब अहिलेसम्म तिनवटा जिल्ला अदालतमा उहाँको प्रक्रिया घुमेको छ होइन।
हजुर हजुर
अब यसपछि फेरि केही जिल्लाहरूमा उहाँको अहिलेको कास्की, काठमाडौँ र रूपन्देही जस्तै अन्य जिल्लाहरूमा प्रक्रिया थपिनेछ होइन
हजुर। अब अन्य जिल्ला भनेको दुईवटा जिल्लामा अहिले चितवन र पर्सामा।
पर्सामा।
हजुर,
अब त्यहाँ पनि उहाँमाथि यस्तै खालको धरोटी र यस्तै आदेश हुन्छ होइन त्यहाँ पनि?
अब त्यो अवश्य हुन्छ भन्ने हामीले आकलन गर्नै पर्ने हुन्छ। अब सम्मानित अदालतले गर्ने डिसिजनलाई अहिले नै हामीले चाहिँ यसै हुन्छ भनेर हामीले कपोकल्पित रूपमा बोल्न मिल्दैन। भोलि उहाँ हाजिर भइसकेपछि सम्मानित अदालतमा गएपछि तत्कालीन अवस्थाको न्यायमूर्तिले गर्ने डिसिजन जे हुन्छ त्यही नै हामीले भन्नुपर्छ। अहिले आकलन नै गरेर उहाँ निर्दोषै हुनुहुन्छ भनेर हामीले भनिहाल्ने अवस्था हुँदैन।
हजुर, अलिकति यो राजनीतिक वृत्तमा पनि र केही रविका शुभचिन्तकहरूमा उठिरहेको कुरा चाहिँ सरकारको इन्टेन्सन चाहिँ रविलाई यताउता दायाँ बायाँ गरेर जेलमै राख्ने हो 84सम्म भनिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
अब यसो छ, रविजीलाई 84सम्म जेलमै राखौँ, घुमाउँ, नचाउँ भन्ने कुराहरू त प्रत्यक्ष प्रमाणहरू रविजीले होइन भन्नुभएको छ, उहाँले हो भनेको छ। हिजो एउटा महान्यायाधिवक्ता कार्यालयले ल ठिकै छ, एउटा मन्त्रीले भन्यो त्यो 3 महिना आउने 6 महिना आउने मन्त्रीले महान्यायाधिवक्ता कार्यालयको सहमहान्यायाधिवक्ता भने त पेन्सन पकाएर भोलि नेपाल सरकारको रिटायर लाइफ हुने मान्छे हो, भोलि सम्मानित सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा न्यायाधीश भएर जाने मान्छे हो। उसले हिजो आजको मितिसम्म रवि लामिछाने उप कहीँ पनि कुनै पनि प्रहरी कार्यालयमा निवेदन परेको छैन भनेर महान्यायाधिवक्ताले गर्नु भनेको त्यो आदेशको भरमा ल तैँले यो लेख भनेरै भन्या भरमा लेख्यो भनेर हामीले भन्न मिल्दैन, त्यो बोलिया छ। हिजो प्रहरी महानिर्देशक जस्तो एउटा व्यक्ति ल्याएर रवि लामिछानेज्यूले आजको मितिसम्म परेको छैन भनेर गएर बोलिदिनु जानुहोस् भन्यो भनेर विभागीय मन्त्रीले मलाई यसो भन्यो भनेर खण्डन गर्न सक्नु पर्थ्यो कि ल मलाई सरुवा गर्ला, अवकाश त गर्न सक्दैन भनेर यदि आँटिलो प्रहरी प्रधान कार्यालयको हुन्थ्यो भने मन्त्री भने 2 दिन क्या हुन् भने ब्युरोक्रेसी सचिवहरू चाहिँ यतिसम्म मैले अटल देखाएको छु, मन्त्रीले भनेको कुरा डिसिजन गर्न सक्दैन सर, मैले गर्न सक्दिनँ भनेर चाहिँ नि भनिसकेपछि मन्त्रीले चाहिँ सचिव सरुवा गरेका मन्त्रालयहरू पनि हामीले देखेका छौँ। त्यो अवस्था हुनुपर्थ्यो।
हजुर, यो चाहिँ आइजिपीको कमजोरी देखियो भन्नुभयो होइन?
त्यो त्यहाँनिर आइजिपीको पनि कमजोरी देखिया छ, सहमहान्याधिवक्ताको पनि कमजोरी देखिया छ यी कुराहरूले।
हजुर, यसमै छ नि।
अब यसले गर्दाखेरि कति कुराहरूमा चाहिँ नि अब हेर्दाखेरि किन रवि लामिछानेप्रतिको जुन एउटा प्रतिशोध भन्ने कुराहरू अहिले सहकारीमा के रवि लामिछानेलाई समातेर सहकारी पीडितहरूले चाहिँ के न्याय पाएका छन् त? सहकारीमा प्रत्यक्ष संलग्न भएर रकमै लगेर श्रीमतीको खातामा जम्मा गर्नु भएका व्यक्ति पनि त अहिले हुनुहुन्छ, उहाँलाई किन कारवाही गर्दैन सरकारले? त्यहाँनिर प्रतिशोध हो भन्ने कुरा त स्पष्ट देखियो कि देखिएन?
हस्, यसमा साई सर, यसमा यो प्रतिशोधको कुरा सुरुमा पनि उठाइरहेको थियो, आजको दिनसम्म पनि काहीँ कम छ। रासोपा यसमा अलिकति मौन जस्तो देखिन्छ, केही केही चाहिँ फेरि स्ट्रङली बोलिरहेछ। उहाँको पक्षधर भएर वकालत गर्ने उहाँले त प्रतिशोधै देखिन्छ, अरूलाई नसुनी उहाँलाई मात्रै किन भन्ने छ नि? के प्रतिशोध चाहिँ देखिन्छ कि देखिँदैन
के छ भने एउटा सरको चाहिँ यो पेसाको धर्म हो कि यो भन्ने पेसाको धर्म चाहिँ हो।
यो राजनीतिक?
म अत्यन्तै तटस्थ भएर चाहिँ यहाँलाई भन्न चाहन्छु, रवि लामिछानेलाई प्रतिशोध सरकार लिन चाहेकै हो भने नि यो खुर्दा मैसानो कुरामा किन लाग्ने? देख्नु भएको छ तपाईँले चाहिँ एउटा उहाँको राजधानी, दुईवटा राजधानी देख्नु याद छ तपाईँलाई? सबैलाई हामी जानकार छौँ यसको। त्यो केसको सन्दर्भमा कुरा बिउजाएर राजधानी मुद्दा चलाइदिएपछि लङ लाइफमा पुलिसले राजनीति गर्न पाउनुहुन्न
यदि प्रतिशोध भएको भए त्यहाँ हान्न सक्थ्यो।
लिन चाहेको भए। म सरकारसँग कुरा गरिरहेको होइन मैले, ल सरकारले गर्नु चाहे त्यहाँ गर्छ प्रतिशोध त। उहाँ भोलि सरकारी मुद्दा जित्नु होला मानौँ एकछिनलाई, मानिसले राजनीति गर्न सक्नुहुन्छ, तर राजधानीको इस्यु लाग्यो भने उहाँले त होइन छैन आएको भन्नै पाइँदैन। त्यही दिन थुन्छ कि दिन मुद्दा फैसला गरिदिए हुन्छ क्या। दुईवटा राजधानी छ, होइन भने कहीँ अवस्था छैन।
कहिल्यै जीवनमा राजनीति गर्न पाउँदैन उहाँ, त्यो केस चाहिँ बाट आरोपित हुनुभयो।
अब सरकार त्यो लाइनमा पनि जान सक्छ नि होइन?
मैले भन्नु खोजेको मतलब त्यो सरकारको विषयमा थाहा पाउँदैन। अहिलेलाई प्रतिशोध प्रतिशोध भनिरहेको छौँ नि, त्यसो त्यो गर्थ्यो नि सरकारले, त्यो किन गरेन? अब यो कुरा किन लाग्यो सरकार? त्यसकारण सरकार प्रतिशोधमा लाग्यो भनेर बचाउको एउटा शैली मात्रै हो होइन। किन मुद्दा लाग्यो भने एउटा कारण हुन्छ के, किन मलाई मुद्दा गरौँ के त भन्नु पऱ्यो नि, मलाई मुद्दा किन लगाइयो, प्रतिशोध लगाइयो।
अब
अब सुन्नु अर्को कुरा, रवि लामिछानेलाई अहिलेको पार्लियामेन्टको कम्पोजिसन अनुसार अनि मुद्दा लाउनु पर्ने कारण कहीँ सिद्धि हुन्छ? उहाँको सङ्ख्याले सरकार बन्छ, नभए उहाँको सरकार ढल्छ। अनि रवि लामिछाने सिङ्गो पार्टी सिङ्गो सरकारको के को टाउको दुखाइ विषय हुन्छ भने यो त बुझ्ने रवि लामिछानेको समर्थक र कानुन व्यवसायीले भन्ने भाषा भयो यो। बचाउको एउटा चाहिँ अस्त्र हो त्यो, के भन्ने बिल्कुल निराधार, बिल्कुल निराधार र एउटा काल्पनिक तर्क त हो, मान्छु म त्यो त मान्छु है, काल्पनिक सम्म त हो, सम्म हो।
काल्पनिक निराधार तर्क।
नत्र मैले भने नि राजधानी केस लागेपछि रवि उनको ठाउँ छ।
हस्, यो क्लियरै भयो, योभन्दा अरू त क्लियर प्लिज के
अब तपाईँ अर्को कुरो बाँकी छ एउटा, प्रसारमा चाहिने प्रसार अर्को चितवनमा के हुँदैछ के हुन्छ भन्नुभयो नि, त्यस्तै धर लिन्छु भन्नुभयो होइन।
हजुर। अब फेरि त्यस्तै उजुरी,
म त के हो भन्दाखेरि नि म त्यस्तो भन्न सक्दिनँ। यो मुद्दाको सन्दर्भमा गरेको अन्तर्कालीन आदेश हो होइन। यो अरू अदालतले यी अदालतका फैसलालाई आदेशलाई नजिर मान्ने होइन, नजिर मान्ने होइन। अब मुद्दाको चाहिँ तथ्य सबुत प्रमाणको आधारमा अरू अदालतले तारिखमा राखिदिन सक्छ है, कति छ मुद्दाको ग्राभिटी कति हुन्छ के हुन्छ त्यसो डिपेन्ड गर्छ, र बढाउनु पनि सक्छ।
अब रकम बढ्दै आयो नि, 60बाट 65, 65बाट 1 करोड भएको छ, अब त्यहाँ 2 करोड आउला।
अर्कोमा 1 अरब पनि मागिदिन सक्छ, करोड कुरै छोड्नु न, एक दाबीको विवाह आयो भने अदालतले देखो लाग्यो भने मागिदिन सक्छ त।
फेरि कसैलाई चाहिँ 2-4 लाख 34,000 पनि छ नि, 10 लाख नेतासँगै जोडिएका मान्छेको 10 लाख पनि छ।
त्यही त। अब उहाँको त्यही भएर संलग्नताको चाहिँ डिग्री कति हो भने हेर्छ क्या कोर्टले, अदालतले, न्यायाधीशले उहाँको यो केसमा संलग्नता डिग्री चाहिँ कति हो भनेर मापन गर्छ, त्यस अनुसार दण्ड माग्ने कुरा हो। अब तपाईँ भन्दै हुनुहुन्छ यसले गर्दा पीडितलाई सुरक्षित भयो आदि इत्यादि कुरा, अरबको चाहिँ न्यायमा प्रसङ्ग छ, करोडौँको रवि लामिछानेको पर्व उहाँको टाउकोमा पनि करोडौँको कुरा छ, कति 65 करोड समथिङ के के यस्तै छ फिगरमा, कति हो थाहा छैन एक्ज्याक्ट त्यति होला। अब
गोर्खा मिडिया मार्फत खर्च भएको त्यति भन्ने छ
दुईटा करोडले दुनियाँको पैसा चाहिँ असलो उपर हुन्छ त, दुईवटा करोडले हो।
हो। त्यतातर्फ चाहिँ यो सरकार।
त्यसकारण रविलाई अर्को अदालत थुनामै राखिदिन सक्छ, 5 करोड पनि धरिलिन सक्छ, खालि तारिखमा छोडिदिनु सक्छ। यहाँको अदालतको तिनवटा अदालतको यो आदेशको लाइनमा अदालत बोल्दैन है।
ए हस्, तपाईँहरू यो तथ्यमा आधारित नभइकन यो काल्पनिक कुराहरूलाई लिएर मुद्दालाई बोकेर किन उठी दौडिरहेको बोलिरहेको?
होइन, काल्पनिक कुरा भन्ने कुरा हुँदैन।
मैले भनेको छैन है फेरि यहाँ तपाईँकै विद्वान
होइन, काल्पनिक कुराहरू भन्ने कुरा हुँदैन। किन जस्तो उहाँले भन्नुभयो चितवन र पर्साको कुराहरूलाई लिनुभयो, त्यहाँ त मैले पनि भनिनँ। सामान्य अदालतले भोलि गर्दाखेरि एउटा जिल्ला अदालतले गरेको डिसिजन अर्को जिल्ला अदालतलाई बाध्यात्मक पनि हुँदैन, त्यो नजिर पनि होइन।
त्यो होइन, प्रतिशोधको कुरामा चाहिँ, प्रतिशोधको कुरामा तपाईँहरू तथ्यहीन आधारहीन गलत कुरा बोकेर
भोलि त्यसले आफ्नो हजुर प्रतिशोधको भावनालाई मैले यहाँलाई प्रतिशोधकै भावनालाई भन्दाखेरि जस्तो भनौँ, मैले अहिले तपाईँलाई नामै किटेर भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसका उपसभापति धनराजजीको कहानी भन्नुपर्दाखेरि 75 सालमा श्रीमतीले सहकारीबाट रकम अपचलन गर्नुभएको छ।
श्रीमतीको दोष श्रीमानलाई किन भनेको भन्छ नि,
म यहाँलाई सङ्गोलमा श्रीमान श्रीमती भइसकेपछि त त्यो त लाग्छ होला नि त। र 76 सालमा उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नुभएको छ, 75 सालमा रकम अपचलन भएको छ,
सहकारी डिभोर्स भन्नु न सहिलो, सहकारी डिभोर्स।
अनि त्यसपछि 76 सालमा उहाँले डिभोर्स गर्नुभएको छ। फेरि 77 सालमा उहाँले नाता प्रमाणित गर्दाखेरि मेरो एकाघरकी श्रीमती भनेर 77 सालमा फेरि नाता कायम गर्नुभएको छ भने नाता प्रमाणित गर्नुभएको छ। गएर 80 सालमा गएर फेरि उहाँले 90 लाख रुपियाँ फेरि कहाँबाट लगेर तिर्नु भएको छ भन्दाखेरि हिजो चाहिँ नि अदालतले चाहिँ तिमीले चाहिँ नि ऊ गर है जरिमाना तिर भनेर जसलाई चाहिँ नि आदेश दिएको छ तिनै व्यक्तिसँग 90 लाख रुपियाँ ऋण लिएर उनैका नामको चेक लगेर तिनै श्रीमतीका खातामा सहकारी खातामा लगेर जम्मा गर्नुभएको छ।
यसमा जिस्टमा बुझौँ।
अब मैले यहाँलाई भन्दैछु त्यो गर्दाखेरि सरकारले यदि देख्थ्यो भने त हामी त प्रमाणैसहित दिएका छौँ सरकारले।
तपाईँहरू के धनराजको गुरुङलाई चाहिँ कारबाही नगरेसम्म रविलाई चाहिँ कारबाही गर्नुहुन्न, छुन्नुहुन्न, अनुसन्धान गर्नुहुन्न भन्न खोजेको।
होइन, त्यस्ता व्यक्तिहरू कैयौँ हुनुहुन्छ। जस्तै यही भने मैले तपाईँको
कैयौँ हुनुहुन्छ, अरूलाई नगरेसम्म उहाँलाई छुन पाइँदैन भनेको।
होइन, सब छुन सबैलाई पर्छ। यदि सहकारीमा रवि लामिछाने दोषी हुनुहुन्छ भने सहकारीसितका भित्रका प्रमाणहरू पाए हामी नै उहाँको भक्त भएर, अन्धभक्त भएर हामी पछि लाग्दैनौँ। हामी कानुनका विद्यार्थी हौँ। उहाँले सहकारीमा प्रत्यक्ष सरोकार भएर ठगी गर्नुभएको छ भने हामी उहाँलाई ताली बजाएर अगाडि बढ्दैनौँ, हामी उहाँको विरुद्धमा लड्छौँ।
अहिले त तपाईँहरूलाई त्यही भनिरहेछ नि, त्यत्रो खुलेआम ठगी भइरहेछ सहकारीमा, उनले ठग मात्र होइन महाठग पनि भनिरहेका छन्।
होइन होइन, मैले भने होइन, त्यो
तपाईँहरू आँखा चिम्लेर रवि निर्दोष छन् भने जस्तो बोल्या बोलै हुनुहुन्छ।
मैले त यहाँलाई भने नि, सरकारले प्रत्येक राम्रो यो सरकारले पनि केही गर्न सक्दैन, किनभने आज तपाईँको भुटानी शरणार्थीका नाममा कति व्यक्तिहरू जेलमा छन्। हिजोका गृह
भनेपछि
सचिव भनेको सबैभन्दा ठुलो मन्त्रालयको चाहिँ अर्थ मन्त्रालयको सचिवभन्दा पनि गृह सचिव ठुलो हो तपाईँको प्रशासनिक हिसाबले हेर्दा यहाँ।
तपाईँले यो तर्क गरिरहँदा ट्विस्ट गरेको जस्तो लाग्दैन?
म खगेन सरलाई अलिकति थपेर सहयोग
उहाँले अलिकति ट्विस्ट गर्नुभयो कि?
हजुर
गरिदिन्छु। म जहाँसम्म धनराज गुरुङ प्रसङ्ग छ नि,
प्लिज।
हजुर
उहाँको मैले सुनेको कति सत्य हुनसक्छ। दुई पटक सिआइबीमा गएर चाहिँ नि यही सहकारी ठगी सन्दर्भमा बयान चाहिँ दिनुभएको छ भन्ने सुन्छु म। दुई पटक
सिआइबीमा गएर कि सिआइबी चाहिँ उहाँको घरमा गएर?
होइन, सिआइबीमै गएर जे छु गरमा सत्ताको तालदार गर्नु सक्छ त्यो मलाई थाहा भएन
ए
हजुर हजुर
होइन। दुई पटक बयान भएको कुरा सञ्चार माध्यममा आएको कुरालाई सत्य मान्ने हो भने उहाँ अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। र के हो त भन्दाखेरि अब
मात्रै रविलाई जस्तो हिरासतमा नलिकन गरिएको छ।
गरेको छ, अब त लिने दिन आउन सक्छ, आउला होइन। अब सरकार आफ्नो उहाँ संलग्न पार्टी सत्तासीन छ, त्यो कारणले ढिलो चाँडो चाहिँ भएको होला। र उहाँले भने सरले भने जस्तै कोही उन्मुक्ति पाउने ठाउँ म देख्दिनँ है।
ए
मैले धनराजीसँग केही लेनदेन छैन, कोही उन्मुक्ति ठाउँ देख्दिनँ। किन भन्दाखेरि उहाँलाई त अर्को मुद्दा पनि लाग्छ। अब टेकबहादुर गुरुङबाट मैले सापट लिएँ भनेर भन्नुभयो नि, ए
हो
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ,
सरी मिनबहादुर गुरुङबाट होइन। अब उहाँ त एउटा कानुन मन्त्री भएको मान्छे पनि हो के अरे हो।
हो
अनि उहाँलाई त्यो नेपालको ऐन कानुन सामान्य ज्ञान त होला नै। अनि त्यो करोडको नजिक रकम फत्त दिया र ऋण लिएपछि एउटा कागज त बन्ला नि कहीँ त। हामीले बुझाएको के हो कानुन के छ भन्दाखेरि 50,000 माथिको चाहिँ वार्डमा गएर प्रमाण गर्ने कागज हुन्छ होइन। त्यो मिनबहादुर गुरुङसँग मैले ऋण लिएको तम्सो देखाएँ भनेर वार्डको छाप्ला कागज देखाएको भए रिलायबल कुरा हो रहेछ, विश्वसनीय रहेछ भन्ने कुरा हुन्छ। यो त फोकटको तर्क हो नि। यो त एउटा कोबाट माग्दाखेरि के कसरी गर्नुभयो त्यसमा उहाँको ट्रिक के रह्यो भन्दाखेरि नि, ऊ गुरुङको छोरा म पनि गुरुङको छोरा, दाई भन्न पाइयो, दाई त अरूलाई पनि पाइन्छ, तैपनि अलिकति निर्णय होइन, यो के कम्युनिटी के के कम्युनिटी के के हुन्छ नि यस्तै खालको।
हो।
त्यो भएर उहाँले त्यो भन्नुभयो कि त्यो औजार प्रयोग गर्नु उहाँले, बुझ्नुभयो एकदम।
भनेपछि त्यहाँ पनि कैफियत छ।
सुन्नुभयो, अब उहाँको चेक मार्फत लिएको पनि देख्दैन, चेक भजाएको होइन, उहाँले आफ्नो चेक गरेर सरकारी डिपोजिट गर्नुभएको छ कि धन होइन होइन, बिल्कुल त्यो हेर्नु होला, राम्रोसँग क्लियर हेर्नु होला।
मिनबहादुर गुरुङले दिएको चेक
त्यो सहकारी गरेर मित्रमा गएर बुझ्दा पनि हुन्छ नभए। अब यो म्याटर के हो थाहा छ? सम्पत्ति शुद्धिकरण म्याटर यो हो के। सरकारको पनि आफ्नो सत्ताको चाहिँ एउटा भाव छ हो।
सरकारले त रविमाथि मात्रै देखाएको छ सम्पत्ति शुद्धिकरण,
अब त्यो त आउँदैछु म, त्यसकारण अब धनराज गुरुङ निष्पक्ष भन्दाखेरि उम्कने ठाउँ पनि देख्दैन कानुनको आँखाबाट।
त्यो चाहिँ सम्पत्ति शुद्धिकरणपट्टि लागेर सहकारीमै।
यो सहकारीको विषय पनि उहाँ मान्य हुँदाखेरि उहाँको चाहिँ व्यक्तिगत विवरण हुन्छ, उसमा श्रीमती भने ज्योति के गुरुङको नाम ज्योति गुरुङ होइन, त्यो पनि लेख्नु भएको छ।
ज्योति गुरुङ।
विबन्धित हुनुहुन्छ कानुनले श्रीमती हो भनेर त्यो सहकारी डिभोर्स हो भने क्लियर छ त, त्यस यी पुराणले पुष्टि गरिरहेको छ। यसकारण गरिरहेकै छ, गर्नुपर्छ।
भनेपछि सिआइबीले चाहिँ अनुसन्धान गरिरहेकै छ, उम्किने अवस्था देखिँदैन
कानुन त देख्दै हुन त। अब यो राज्य यो देशमा जे पनि हुनसक्छ। अस्ति लीला बल्लभ भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँलाई मुद्दै चलेन कोशी प्रदेशमा।
कोशी प्रदेशका।
बिचरा पैसा दिने जेलमा, पैसा लिने मान्छे अब उहाँ मान्ने भएर झन्डा लिएर
जापान जस्तो, मैले त्यो यस प्रसङ्गलाई जोडिहालेँ हजुरलाई, जापान जस्तो पेपर युक्त देश, त्यहाँ पेपरभन्दा अर्को तपाईँ हामी गएर प्रत्यक्ष म यसो हो भन्दा मान्दैन, पेपर बोल्छ।
यस्तो छ क्या। त्यसकारण यस्ता त तमाम दृष्टान्त छन् है।
हेर्नुहोस्,
अर्को ऋषिकेशको के नि, त्यो चाहिँ सामान्य नै होला।
अब रवि ठिक छ, ऋषिकेशमा जीकोमा त्यति बायस हुनु जरुरी छैन मेरो आफ्नो बुझाइमा है।
ए
किनभने उहाँले गर्नुभएको छ, जसले फौजदारी दायित्व कुरा हो, जसले ल्याएको छ उहाँ त संलग्न हुनुहुन्छ क्या। यो केसमा मितरीमा त धनराजी संलग्न हुनुहुन्छ, उहाँ हरेक डकुमेन्टमा पनि सही गर्नुभएको छ उहाँले।
ए
अनि त्यही प्रयोजनलाई नक्कल के अरे त्यो सहकारी डिभोर्स चाहिँ गर्नुभएको छ कि।
हजुर। अब यसलाई
अब सुन्नु तपाईँले, म अब सर एउटा कुरो बाँकी छ। अब यति हुँदाहुँदै पनि धनराजलाई किन गरिएन, रविलाई त गर्ने? त्यो धनराजको प्रसङ्ग उठाएर के छुट माग्न मिल्छ?
त्यही
होइन, हामीले
के
प्रश्न यो
त्यो छुट मागेका होइन, त्यो
छुट माग्न मिल्छ?
आम नागरिकले सोधिरहेछन् कि
त्यो त्यो हामीले छुट मागेका होइन।
त्यसकारण
तर अहिले हामी के भन्छौँ भने सरकारमा भएको अवस्थामा उहाँलाई पनि तान्नु पर्थ्यो।
तपाईँहरूलाई आम नागरिकले सोध्ने प्रश्न यो
एकजना समथिङ यही स्वर्ण, यही
आलो पालो हुन्छ नि त, पालो पालो।
होला मैले पनि नि आउलान् आउलान् आउलान्
तपाईँको कालीमाटीको चाहिँ नि जुन सहकारीको हिसाबमा त्यहाँ एकजना नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ समथिङ राई,
के हो लेडी हुनुहुन्छ, उसलाई पनि उन्मुक्ति दियो।
एकजना राई हुनुहुन्छ सांसद नेपाली। अब उनलाई पनि उन्मुक्ति दिएको छ नेपाल सरकारले, फरार अयुक्त भन्छ, संसदमा उहाँ डेली हाजिर हुनुभएको छ।
अब यसको निष्कर्ष के हो भने सर, यसको निष्कर्ष के हो भन्दाखेरि सरकारले चाहेको मान्छेलाई उन्मुक्ति दिएको छ हो।
निष्कर्ष दिनुहुन्छ
अहिलेसम्म के बुझ्नु भन्दाखेरि सबै अदालतको आदेश हेर्दासम्म कानुन पनि मुद्दा चलाउने मान्छे मुद्दा चलाएको छ र बाँकी छन् मान्छेहरू फेरि चलाउनु पर्ने, यति हो।
हजुर
अब हिजो सरले भनिहाल्नु प्रसङ्ग लीलावल्लभ अधिकारीलाई कोशी प्रदेशको कानुन तथा न्याय मन्त्री, अहिले जुन तीनजना व्यक्तिहरूले बिचरा सयकडा 36 पर्सेन्टका दरले ब्याज काटेर ल्याउने व्यक्तिहरूलाई जापानमा लगाए तिमीलाई मैले रोजगारी लगाइदिन्छु भनेर लिएर गएका व्यक्ति अहिले जेलमा छन्। नगद बुझेर गएको व्यक्तिलाई के गर्यो, जिल्ला सरकारी वकिल कार्यालय जापानले डिपोर्ट गरेर प्रमाणकै आधारमा डिपोर्ट गरेका छन्, नत्र जापान जस्तो व्यक्तिले त्यो उच्च स्तरमा गएको एउटा मन्त्री जस्तो पदीय व्यक्तिलाई चाहिँ डिपोर्ट गर्ने होइन।
देशले
त्यस्तो व्यक्तिलाई डिपोर्ट गरेकोलाई चाहिँ यहाँ त के भयो भन्दाखेरि महान्यायाधिवक्ता पनि त्यही पार्टीका, प्रधानमन्त्री पनि सोही पार्टीका, र अब महान्यायाधिवक्ता पनि के हो भने प्रधानमन्त्रीको टिका लगाएर आउने पद हो त्यो।
भनेपछि त्यहाँ चाहिँ प्रतिशोध पनि देखियो भन्ने कुरा तपाईँले त्यहाँ चाहिँ जोड्नुभयो होइन?
अब त्यहाँनिर त स्वतः नै कानुनै मिचियो, आफ्नोलाई बचाउने अर्कालाई चाहिँ नि आफ्नोभन्दा बाहिरको पर्यो भने फसाउने भन्ने अवस्था त स्पष्ट देखियो।
आफ्नालाई बचाउने अर्कालाई फसाउने देखियो होइन? अब एउटा लाइनमा छ नि हजुर, मैले चाहिँ सुरुमा पनि भनेको थिएँ नि, यो सुशासनको लागि चाहिँ सरकारले अध्यादेश ल्याइरहेछ, अदालतबाट यस्तो छानबिन भइरहेछ, सुशासन आउँछ कि भन्ने अपेक्षा थियो कि मेरो चाहिँ,
अब सुन्नु न, एउटा बाँकी रह्यो तपाईँलाई। अब मैले यो क्लोज गरिदिन्छु। अब म यो क्लोज गरिदिन्छु, ठिक छ, यो क्लोज गर्, ठिक छ, म त्यसमा आएँ, म त्यसमा आएँ। म अब अदालतको आदेश पश्चात हाम्रो एकजना वरिष्ठ चाहिँ कानुन व्यवसायलाई पीडिततर्फ बहस गर्दाखेरि गेटमा कुटियो होइन, सबैलाई जानकारी छ यो
उनका कर्मको कारण कि त्यो भिडको कारण
कुटियो पेसाको धर्म निर्वाह गर्दाखेरि। मानव एकछिन सपोज हाम्रो खन सर हुनुहुन्छ, दुर्भाग्य त्यस्तो पर्नु हुँदैन, यदि पीडितहरूले उहाँलाई पनि आक्रमण गरेको के हुन्थ्यो? हामी समन्वयको दृष्टिकोणबाट हेर्नुपर्छ है हरेक कुराहरूलाई। अब त्यो विषयमा रवि स्वयंले, उहाँ त पार्टी सभापति हो नि त, अथवा उहाँको पार्टीले होइन क्षमायाचना गर्नु पर्यो, बोल्ने कुरा होइन नि।
बोलिसक्यो
हाम्रो मान्छे पसाएको छैन भने त्यो कायदे भाषा बोल्नु मिल्छ? के भनिरहेको थियो?
काइते बोले।
क्षमायाचना गर्नुपर्छ नि। उहाँको समर्थक बाहेक अर्कोले पिटो पनि देखाउनु पऱ्यो नि। कोही मान्छे प्रतिजन्य कुराहरू छन्, प्रमाण छन्, उहाँको बहस भइरहेछ, बाहिर उहाँको पक्ष रवि नारा लगाइरहेछ, ती मान्छे कुट्छन्, ए उहाँको पार्टीको चाहिँ रसिलले उनीहरूलाई टाँस्नै पर्ने हो। त्यसकारण मैले भने नि यदि सरलाई त्यो आक्रमण भएको भए त्यो हामी भर्त्सना गर्नु त्यो पनि। त्यसकारण उहाँको राजनैतिक चिन्तन र कार्यशैली कस्तो छ?
अब एउटा है, एउटा चाहिँ दुइटैलाई म ठ्याक्कै दिन्छु। अहिले मैले सुरुमा पनि भनेको थिएँ, मुलुकमा सुशासन कायम गर्न र सहकारी मार्फत भएका आर्थिक अपचलनलाई नियन्त्रण गर्न सरकारले पछिल्ला पटक ल्याइरहेका अध्यादेशहरू र अदालतका जोटा तिनवटा अदालतको स्पष्ट देख्यो नि, त्यो आदेशहरू ठुलो परिमाणमा चाहिँ धरोटी रकम माग गर्नु यसले सुशासन कायम गर्न मदत गर्छ कि गर्दैन भन्ने एउटा निष्कर्ष चाहिँ के?
ठिक छ, म अदालतको विषयमा एक लाइनमा क्लियर गरिदिन्छु। अदालतले मुद्दाको प्रसङ्गमा गरेको आदेश हो, त्यो हाई आएर छिछि गर्नुपर्ने केही कारण छ, यो सामान्य प्रक्रिया कुरा हो।
अनि यी अध्यादेशहरू चाहिँ
यो अध्यादेशको विषय आयो, अब यो अदालतको विषय यति, यो आदेश यति मात्रै हो, होइन, स्वाभाविक प्रक्रिया हो, यो अदालतको प्रक्रिया हो।
ल यति
त्यसलाई बढाइ चढाइ गर्नुपर्ने, खिचडी गर्नुपर्ने केही कारण छैन। त्यो स्वाभाविक आदेश हो, न्यायिक आदेश हो र भोलि माथिल्लो टेस्ट होला, बेग्लै कुरा भयो होइन। जहाँसम्म अध्यादेशको प्रसङ्ग छ नि, मैले अघि सुरुमा उठाएको कुरा, अध्यादेश सरकार ल्याउन सक्छ कि ल्याउँछ, अब त्यो नियत के छ भने हेर्ने हो कि।
नियत देखियो, 7 दिनभन्दा बढी सरकारी अड्डाहरूमा फाइल अड्यो भने कारवाही गर्ने, सेवा प्रवाहलाई चुस्तता दिन भनेको छ कि।
नियत एक, नम्बर एक बुझेँ, त्यो बुझ्छु म। नियत एक, दोस्रो चाहिँ अध्यादेशको कन्टेन्ट के हो भने हेर्नुपर्छ। यी दुईवटा कुरा भयो भने क्लियर हुन्छ। सुन्नुहोस्, अब नियत के हो? अध्यादेशको सम्भव 4-5 वटा अध्यादेश जारी भयो, अरू अध्यादेश ठिकै नियत म आउँदैछु।
सार्वजनिक जमिन बाँड्ने पनि भन्छन् है।
मालपोत र भूमि सम्बन्धी ऐन सरकारले नियत गलत नियतवश ल्याएको छ। सुन्नुहोस्, अरू अध्यादेश सुशासनसँग सम्बन्धित छन्। अब त्यो कुरालाई किन हतार 7 दिनमा किन गर्दै भन्ने एउटा कारण छ कि जस्तै नयाँ बिल अब छलफललाई पार्लियामेन्ट पेस गर्दा समितिमा जान्छ जान्छ महिना 6 महिना 1 वर्ष 2 वर्ष लाग्छ है। सरकारले चाहेको बहुत पार गर्न सक्दैन। अब यो अध्यादेश ल्यायो भने के भने सरकारले टेबल गरेपछि 2 दिन 4 दिन 5 दिन हप्ता दिन 60 दिनभित्र पास या फेल गर्न सक्छ, गर्ने हो, पार्लियामेन्ट गर्छ। त्यस कारण ल्याउनु पर्थ्यो सुशासनको लागि भयो। तर यसमा के जोडा संसद जोडाइदियो के भन्दाखेरि मैले भने मालपोत र भूमि सम्बन्धी ऐनमा सरकारको गलत नियत छ है, त्यसमै जोडेर लिएर आयो पनि। अब यो पनि मेजोरिटी छ, पास होला भनेर अनुमान गरौँ हामी अहिले।
भनेपछि सुशासनभन्दा स्वार्थपूर्ति गर्नलाई ल्याए हो।
सुन्नु है, सुशासनको जामा लाएर स्वार्थपूर्ति गर्दैछन्।
यसलाई
सुन्नु एकछिन है, म अब पास होला भनेर अनुमान गरौँ हामी, यति मात्रै हो।
पास त हुन्छ नै। काङ्ग्रेस एमालेको बहुमतको सरकार
मेजोरिटी छ, पास मेजोरिटी। अब सुन्नु भएन हिजो बालुवाटारमा शेरबहादुर देउवा र आदरणीय सम्माननीय प्रधानमन्त्री चाहिँ एकै टेबलमा समानान्तर उसमा चाहिँ बेन्च के अरे चेयरमा बस्नुभएको हो। र के फरमान जारी भयो थाहा छ त्यो? अध्यादेशको विरुद्ध बोल्न पाइनेछ यो कसलाई? हाम्रा सार्वभौम सांसदहरूलाई आदेश भएको छ।
काङ्ग्रेसको संसदीय दलमा पनि हो।
प्लस अब एमाले दुइटामा जे होस् आयो त त्यहाँबाट फरमान जारी भयो नि त। अब तपाईँ विचार गर्नुहोस्, हाम्रा सार्वभौम सांसदहरूको मर्यादा के, हाम्रा जनप्रतिनिधिको औकात के, र पार्लियामेन्टलाई सार्वभौम भन्ने हामी मान्छेको बुझाइ के, र यी रबर स्ट्याम्प यी के के बुख्याचा हुन् ती सबै मान्नेहरू के औचित्य त्यसलाई भनेर बोल्न नपाइने पास गर्नु परेन।
हजुर,
त्यसकारण यो पास होला भन्ने मलाई लाग्छ। गतिविधि हेर्दाखेरि यसमा दुईटामा बदलिएछ। किन बदलिएछ तपाईँले के गर्नु छुटेछ। अब त तपाईँ सार्वजनिक जग्गा परिभाषा समाप्त भयो दुईवटा संशोधनले, सार्वजनिक जग्गा परिभाषा समाप्त, सिंहदरबार पनि समाप्त भयो। याद गर्नु होला, नेपालमा सार्वजनिक सम्पत्ति पनि परिभाषा विहीन भयो क्या।
त्यो पनि अब के अब सिंहदरबार पनि निजीकरण हुनसक्छ?
चाह्यो भने सरकारले
त्यो अध्यादेशमा त्यो आशय देखिन्छ।
आवश्यक ठान्नु चाह्यो भने गजबले छ। सार्वजनिक जग्गा केही त वन बोटेन खोला नदी किरान बस्ती पाटी पौवा केही त नरहने भयो त।
पछि गलत नियत यहाँ देखियो भन्ने भयो। मैले यहाँलाई रोकेँ है।
एकदम गलत गलत नियत छ यसमा।
यसमै उहाँले भनेको नथपिकन हामी सुशासनको मुद्दामा सुरुमै भनेको थिएँ, सरकार र अदालतका पछिल्ला कदमहरू सुशासनमा कति फलदायी देखिन्छन् भन्ने छ।
अदालतका आदेशहरू भनेको न्यायिक प्रक्रियामा जाने कुरा हुन्, ती सुशासन भन्ने कुरो छुट्टै हो, त्यसलाई हामीले भन्न मिल्दैन। कति कुरा न्यायालयले दिने सुशासन ऊ प्रक्रियाबाट आउने हो।
न्यायले त सुशासन दिन्छ नि, न्याय अन्याय छुट्याएपछि ल
उसले सुशासनका लागि भने कुनै अपराधीलाई छोड्ने पनि होइन, कसैलाई उ गर्ने, न्यायले प्रमाण र उसको आधारमा गर्ने हुनाले त्यो आफ्नो न्यायिक प्रक्रिया हो, त्यसको बारेमा हाम्रो बोल्नु पर्ने जरुरी छैन, यो क्लियरै छ। तर अब यो अहिलेको अध्यादेश, यो त उहाँले भन्नुभयो नि बुख्याचा भन्नुभयो नि, यो चाहिँ नि उसको चाहिँ नि सुशासनको जामा लगाएर ल्याएको एउटा बुख्याचा हो। जस्तो स्थानीय स्वायत्त उनलाई ऐनलाई ल्यायो, स्थानीय सरकार सञ्चालन ऐनलाई ल्यायो, स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ थपघट गरेर ल्यायो। यो एकदमै के हो भन्दाखेरि आफ्ना कर्तुतहरू र आफ्ना कार्यकर्ताहरूलाई धनी बुझाउने काम हो। अब सरले भने जस्तै म त्यसमा सहमत छु। किन भन्नुहुन्छ भने अब सार्वजनिक सरकार र सरकारी जग्गा भन्ने कहीँ पनि रहनन्। भोलिपल्टै त्यो निर्णयको भोलिपल्टै आउँदाखेरि काठमाडौँको मेयरले बालेन शाहले भन्नुभएको थियो, सरकार ठिकै गर्यौ तिमीले, अब त टुँडिखेल पनि भोलि व्यक्तिको नाममा जाने भयो, तिम्रा सुकुम्बासी ल्याएर राख भनेर उहाँले दिनुभएको थियो नि। किनभने यो एकदमै सरकारले के गरे भने नियतवश ल्याएका अध्यादेश हुन्।
भनेपछि अध्यादेश सुशासनमा भन्दा पनि
अब यो स्वार्थपूर्तिका लागि ल्याइएका हुन्।
हस् समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद सर,
यहाँलाई पनि धन्यवाद, हाम्रो विचार चाहिँ सम्प्रेषण गराइदिनु भयो, धन्यवाद
हस्
हाम्रो विचार यहाँ चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभएकोमा धन्यवाद।
यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुईजना अधिवक्ताहरू रेशम साई र खगेन्द्र प्रसाद चापागाईसँग जान्ने प्रयास गऱ्यौँ र स्पष्ट हुने प्रयास पनि गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।